अनि तपाईँको जिन्दगीमा सबैभन्दा रिग्रेट भएको कुनै चिज हुन्छ नि, गल्ती गरेँ मैले, यो चिज चाहिँ नगर्नु पर्थ्यो भन्ने खालको कुनै?
रिग्रेट? साथी स्कुल लेभलको फ्रेन्ड्स त कोही पनि छैन, स्कुलमा पढेको प्लस टूको पनि कोही छैन। ब्याचलर्सको चाहिँ अब एक दुईजना साथीहरू, क्लोज साथीहरू होइन, एक दुईजना छन्। अनि इन्डस्ट्रीमा एक दुईजना हुनुहुन्छ, जस्तो मेरो मितिनी।
तपाईँलाई भनेपछि धेरैजनाले धोका दिइसकेछन् होइन?
साथी त्यस्तो अब कसलाई विश्वास गर्ने, सबै अब खुलेर भन्न सक्ने त्यस्तो त कोही छैन।
कोही छैन। तपाईँको लाइफमा सबैभन्दा ठुलो रिग्रेट हुने खालको डिसिजन क्या, कुनै एउटा डिसिजन जसले चाहिँ तपाईँलाई एकदम छ्या मैले नगर्नु पर्थ्यो भन्ने खालको कुनै त्यस्तो केही घटनाक्रम लाइफको? होइन क्या, मलाई के लागेको छ भने तपाईँलाई इन्डस्ट्रीमा धेरैजनाले पारिश्रमिक एकदम कम पनि दिनुहुन्छ बेला बेला, अनि तपाईँ नाइ पनि भन्न सक्नुहुन्न, त्यो चाहिँ किन? मतलब धेरैजनाले तपाईँको फाइदा उठाएको जस्तो लाग्छ क्या मलाई।
अब सबले कमै भन्नुहुन्छ होला अरे के भोलिदेखि होइन।
होइन, तपाईँको जीवनमा सबैभन्दा बढी महत्त्व राख्ने फ्यामिली मेम्बर, अघि चाहिँ फ्यामिलीभन्दा बाहिरको मान्छेहरू थिए, अब चाहिँ फ्यामिली मेम्बर क्या, जस्तै मम्मी बाबा र बहिनीमा सबैभन्दा इम्पोर्टेन्ट
अब माया चाहिँ बहिनीको नै अलिक धेरै लाग्छ होइन, तर इम्पोर्टेन्ट चाहिँ मम्मी हो फेरि, किनकि मम्मी बिना केही नै छैन क्या होइन, केही चल्दैन, केही कसैको पनि।
किन पनि भन्नु है? केही चल्दैन पनि होइन
अब अरू घरमा पनि त्यही नै हो होइन, आमाको माया आमाको साथ बिना त केही नै सम्भव हुँदैन जस्तो लाग्छ होइन।
रिलेसनसिपमा क्या, रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा सोधेको मैले।
छु नि म त रिलेसनसिपमा छु।
बोयफ्रेन्डको नाम?
शाहरुख खान।
ए ओके ओके, कहिले त बिहे?
अब आउने असारमा। अरू नै केही।
तपाईँको नाम के हो?
मेरो नाम त सन्ध्या।
सन्ध्या। तपाईँ कति वर्षको हुनुभयो?
उल्टो दिने नि त, म 16, स्विट 16।
अनुरोध कि शिशिर सर?
अनुरोध अब एज अ क्यारेक्टर सायद शिशिर सर नै भन्छौँ होला होइन, किनकि आफ्नो दाइलाई नै चुज गर्छ होला, तर अनुरोध नै भन्छु, किनकि अनुरोध त अनुरोधै हो नि त, कहाँ रिप्लेस गर्छु त म होइन, सिरियलमा होस् कि रियल लाइफमा होस् होइन।
रियलमा होस् होइन। अनि के चल्दैछ अब जिन्दगीमा?
यस्तै छ, सुटिङहरू भइरहेको छ। अब ब्याचलर्स सकेँ, त्यो पछि कलेज जोइन गरेको छैन, अब बिस्तारै प्लानिङ हुँदैछ, गर्छु होला।
कलेजभन्दा याद आयो, तपाईँले चाहिँ नेपालको एकदम महँगो कलेज पढ्नु भएको रे भनेर मलाई रिपोर्टिङ आएको थियो क्या कतैबाट, अनि कसरी म्यानेज गर्नुभयो?
महँगो त अब महँगै हो, किनकि मैले IT गरे हो होइन, अनि स्लिङटन कलेज त्यो युकेको हो, त्यो कलेज चाहिँ महँगै हो। अब मैले चाहिँ खास सुरुमा बिबिएस जोइन गरेको थिएँ क्या प्लस टू पछि, अनि फेरि अब मैले अफिस पनि गरिरहेको थिएँ होइन, अनि उता सुबिसु गर्दाखेरि चाहिँ आइटीमै राम्रो हुन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ, किनकि अब सुबिसुमा पनि IT based नै काम हुन्थ्यो। अनि त्यही भएर मैले चाहिँ कता खुलेको छ इन्टेक भन्दाखेरि चाहिँ त्यो कलेजमा इन्टेकहरू अलिक धेरै हुन्छ। अब जस्तो हाम्रो नेपालकोमा त वैशाखमा खुल्छ होइन, एकैचोटि अब एडमिसनहरू वैशाखमा हुने, त्यो कलेजमा चाहिँ धेरैवटा इन्टेक हुने, जस्तो सेप्टेम्बर इन्टेक, जुलाई इन्टेक यस्तो हुने। अनि त्यही भएर मैले चाहिँ ग्याप नहोस् भनेर त्यतिखेरै जोइन गरेको थिएँ। अहिले सक्यो पनि।
सक्यो, कङ्ग्रेचुलेसन्स, मलाई थाहा छ सकेको त।
Thank you so much, thank you.
अनि कसरी म्यानेज गर्नुभयो त त्यति महँगो कलेज पढ्नलाई? किनकि अब नर्मल्ली फाइनेन्सियल्ली ठिकै ठिकै हो नि त, मिडल क्लास हो नि त हामी सबैजना।
त्यो चाहिँ अब सुरुमा चाहिँ अफिसकै मैले सेभिङहरू गरेर अनि गरेको थिएँ होइन। पछि अब यता म्युजिक भिडियोहरू अनि एडहरू हुन थालेपछि चाहिँ त्यहीले कभर गरेर त्यसैले मैले गराएँ। जो सेभिङ चाहिँ भएन त्यो बेला, किनकि सबै पढाइमै खर्च भयो नि त।
ठिकै छ, आफ्नै लागि हो नि त।
आफ्नै लागि हो।
होइन क्या, जस्तो नर्मल्ली तपाईँको धेरै इन्टरभ्यूहरू पनि हेरेँ क्या मैले, अनि सबैमा सेम क्वेसन, अनि मलाई त्यो सेम क्वेसन सोध्नु नै थिएन क्या, डिफ्रेन्ट क्वेसन गर्नु नै छ क्या, मतलब संसारलाई तपाईँको बारेमा थाहा नभएको कुरा नै सोध्नु छ क्या।
यो सुरुमै डिफ्रेन्ट क्वेसन आइसक्यो सुरुमै।
अब त्यो सबैजनाले सोधे जस्तो टिकटकमा कसरी फलोवर्स बढाउनु भयो भनेर मलाई सोध्नु नै छैन क्या, त्यही भएर पनि हो। अनि तपाईँको जिन्दगीमा सबैभन्दा रिग्रेट भएको कुनै चिज हुन्छ नि, गल्ती गरेँ मैले, यो चिज चाहिँ नगर्नु पर्थ्यो भन्ने खालको कुनै?
रिग्रेट खै अब रिग्रेट नै भनेर चाहिँ त्यस्तो कुनै छैन, त्यस्तो ठुलो मिस्टेक त्यस्तो केही छैन खासै। अब त्यही सानो बेलामा अलिअलि मम्मी बाबालाई दुःख दिएँ होला, कुनै टाइम रुवाएँ होला होइन, त्यतिखेर चाहिँ किन त्यस्तो गरेँ, अब एक त सानै पनि हुन्छ, अनि त्यो सानै हुँदाखेरि किन त्यस्तो गल्ती गरेँ भन्ने चाहिँ लागिहाल्छ। त्यस्तै त्यस्तै कुराहरू मात्रै छन्, त्यस्तो रिग्रेट भनेर त्यस्तो चाहिँ छैन।
छैन, ठिक छ। तपाईँको सबैभन्दा ठुलो कमजोरी?
कमजोरी छिटै ट्रस्ट गर्छु होला सायद, अनि सबैलाई आफ्नो जस्तो लाग्छ।
बढी इन्भेस्ट गर्नुहुन्छ तपाईँ, मैले भन्नुपर्दा आफ्नो।
अलिक धेरै अब जो भेट्यो अलिक आफ्नै जस्तो लाग्ने, अनि तर अब त्यो मान्छेले पनि त्यही नसोचेको हुनसक्छ, अनि पछि त्यही कुराहरूले हर्ट हुन्छु। अनि ठिकै छ, अब के गर्ने।
कतिको साथीहरू हुनुहुन्छ तपाईँको जिन्दगीमा?
साथी स्कुल लेभलको फ्रेन्ड्स त कोही पनि छैन, स्कुलमा पढेको प्लस टूको पनि कोही छैन। ब्याचलर्सको चाहिँ अब एक दुईजना साथीहरू, क्लोज साथीहरू होइन, एक दुईजना छन्। अनि इन्डस्ट्रीमा एक दुईजना हुनुहुन्छ, जस्तो मेरो मितिनी, त्यति नै हो, साथी नै छैन।
एकदम डिपली विश्वास गर्न सक्ने खालको कोही मान्छे क्या, फ्यामिलीभन्दा बाहिरको है? छैन नि। तपाईँलाई भनेपछि धेरैजनाले धोका दिइसकेछन् होइन?
साथी त्यस्तो अब कसलाई विश्वास गर्ने, सबै खुलेर भन्न सक्ने त्यस्तो त कोही छैन।
कोही छैन।
त्यस्तो मतलब अब साथीहरूमा त्यही मितिनी हो, मितिनीसँग अब कुराहरू सेयर हुन्छ होइन। अब हजुरसँग धेरै हुन्छ, त्यो त अब हजुरलाई थाहा नै छ होइन कतिको हुन्छु भनेर। तर अब अरू त्यस्तो त कोही छैन, बहिनीसँग मम्मीसँगै धेरै कुरा हुन्छ घरमा, त्यही भएर त्यस्तो अब आफ्नो कुरा सेयर गर्न पाइनँ यस्तो यस्तो भन्ने केही छैन।
तपाईँको लाइफमा सबैभन्दा ठुलो रिग्रेट हुने खालको डिसिजन क्या, कुनै एउटा डिसिजन जसले चाहिँ तपाईँलाई एकदम छ्या नगर्नु पर्थ्यो भन्ने खालको कुनै त्यस्तो केही घटनाक्रम लाइफको?
रिग्रेट हुने है,
होइन, रिग्रेट भन्दा पनि एकदम खराब डिसिजन क्या लाइफमै गरेको, छ्या नगर्नु पर्थ्यो, फर्केर हेर्दाखेरि यत्रो जन्मेदेखिको अहिलेसम्म फर्केर हेर्दाखेरि मैले यो गर्नु नहुने काम गरेँ भने जस्तो लाग्ने कुनै चिज जुन चाहिँ तपाईँ भन्न चाहनुहुन्न तर पनि हामीलाई भन्नु न।
खै याद छैन हौ मलाई त्यस्तो केही पनि।
होइन, मैले त्यो तरिकाले भने होइन।
बुझेँ मैले, तर त्यस्तो अब रिग्रेट जे भयो अब राम्रैकै लागि भयो जुन कुरा पनि जस्तो लाग्छ होइन। अब सबै कुराहरू आफैले निम्त्याएको हो होइन, जे पनि अहिलेसम्म लाइफमा भयो राम्रो नराम्रो होइन। अब रिग्रेट भन्दा पनि केही न केही कुरा सिकायो होइन, लाइफमा त्यो हुनु नै थियो भयो भन्ने लाग्छ, अरू त्यस्तो केही छैन।
त्यो पनि ठिकै छ। अनि तपाईँले गरेको सबभन्दा राम्रो कुरा, राम्रो काम जुन चाहिँ एकदम प्राउड फिल हुन्छ, मैले यो चाहिँ गर्न पर्थ्यो गरेँ, यस।
मैले अब मलाई चाहिँ पढाइ र कामलाई लान एकदमै धेरै गाह्रो भएको थियो होइन। अनि त्यो चाहिँ अब कतिलाई पढाइ मात्र कन्टिन्यू गर्दाखेरि पनि गाह्रै हुन्छ क्या होइन, ला मैले पढ्न सकिरहेको छैन यस्तो यस्तो भन्नु। तर मैले चाहिँ प्लस टूमा चाहिँ अलिक गाह्रै भएको थियो। प्लस टूमा मेरो अफिस थियो होइन यो इन्डस्ट्रीमा भन्दा पनि, अनि त्यतिखेर चाहिँ अलिक गाह्रै भएको थियो। अहिले ब्याचलर्समा चाहिँ अब जिनतिन गरेर टाइम म्यानेज गरेर अब राम्रैसँग त्यो कोर्स सकेँ, अनि त्यही चाहिँ मलाई खुसी लाग्छ। एकदमै धेरै डर लाग्थ्यो किनकि मलाई पढाइ पनि छोड्नु थिएन, फेरि यता इन्डस्ट्री पनि एउटा प्यासन हो होइन, यता पनि मलाई क्विट गर्नु थिएन। त्यही भएर घरबाट भन्नुहुन्थ्यो दुइटै ठाउँमा एकैचोटि खुट्टा नटेक सकिँदैन यस्तो छैन, तर लास्टली मैले गरेँ भन्ने चाहिँ हुन्छ।
होइन क्या, मलाई के लागेको छ भने तपाईँलाई इन्डस्ट्रीमा धेरैजनाले पारिश्रमिक एकदम कम पनि दिनुहुन्छ बेला बेला, अनि तपाईँ नाइ पनि भन्न सक्नुहुन्न, त्यो चाहिँ किन? मतलब धेरैजनाले तपाईँको फाइदा उठाएको जस्तो लाग्छ क्या मलाई।
अब सबले कमै भन्नुहुन्छ होला अरे के भोलिदेखि होइन।
होइन होइन, मतलब फाइदा उठाएको जस्तो लाग्छ क्या, तपाईँ नाइ भन्न नसक्ने, अनि त्यही भएर तपाईँलाई चाहिँ जस्तो अब हामीलाई थाहा छ नि त नर्मल्ली चलेको रेटहरू।
अब सुरु सुरुमा चाहिँ कस्तो लाग्थ्यो भने मतलब कसैले नानी यति मात्रै बजेट छ होइन, अब हेर न हामीले पनि यसरी दुःख गरेर गर्न लागेको भन्नुहुन्छ कि बिचरा अब उहाँहरूले पनि एक खालको इन्भेस्ट नै गर्ने हो। अनि अब सबै कुरामा मतलब त्यो गीत चल्छ भन्ने पनि हुँदैन होइन, एक खालको हामीले ग्यारेन्टी दिन पनि सक्दैनौँ। मैले गर्दाखेरि चाहिँ ल म यति चलाउँछु भन्ने पनि हुँदैन, अब मेहनत गर्ने हो, हुन्छ हुँदैन त्यो त अब कसको हातमा हुन्छ र। अनि ह्या होस् बिचरा उहाँहरूले पनि यसरी गर्ने हो, गर्छु नि त भन्ने लाग्छ। भरे फेरि त्यस्तो होइन रहेछ क्या, सबैले त्यही नै भन्ने रहेछ, मसँग छैन मसँग छैन नै भन्नु हुँदो रहेछ क्या धेरैले चाहिँ। अब खै अब त्यो भनिसकेपछि मलाई चाहिँ नाइ भन्न मन लाग्दैन। अब त्यस्तो क्यान्सल गरेको पनि छुइनँ मैले, पेमेन्ट नमिलेर अहिलेसम्म होइन, यति उति भयो म गर्दिनँ भनेर भनेको छैन। जस अब दुईजनालाई मिल्ने होइन, यतिसम्म चाहिँ गरिदिनु अथवा हजुरलाई के सजिलो हुन्छ अर्को पालि मिलाएर गरिदिनु भनेर गर्छु।
तपाईँलाई फाइदा उठाए मान्छेहरूले मेरो जस्तो लाग्दैन, मतलब पारिश्रमिक कम दिएर?
अब अरू अरू मोडलहरूले चाहिँ के गर्नुहुन्छ थाहा छैन होइन, तर अब यति उति नै चाहिन्छ नै भन्नुहुन्छ होला कतिले। अब त्यो गर्नु पनि पर्छ होइन, किनकि सबैजना आफ्नो आफ्नो ठाउँमा बाँच्नु पऱ्यो, सबैलाई हेरेर पनि हुँदैन।
पर्यो।
अब खै थाहा नै छैन।
फेरि अब यस्तो हुँदो रहेछ, अब आज अलिक कम्तीमा गरेँ भोलि अर्को प्रोजेक्टमा मिलाउनु हुन्छ कि भन्ने हुँदो रहेछ, तर त्यो फेरि हुँदैन रहेछ क्या, यहाँ त्यस्तो हुँदैन रहेछ। त्यो चाहिँ बिस्तारै बिस्तारै अब त्यो पनि ए होस् केही हुँदैन, उहाँहरूसँग पनि छैन होला भन्ने लाग्छ। अनि फोन आइसकेपछि चाहिँ म नाइ भन्न सक्दिनँ, एकदमै धेरै अब ठुलो कमजोरी, नाइ भन्न एकदमै गाह्रो लाग्छ।
थाहा भएरै।
अनि होस् अब एक दिनकै काम हो, जस्तो भए पनि गर्छु भन्ने खालको हुन्छ, अनि गर्छु।
अनि के छ तपाईँको फ्युचर प्लानिङहरू?
फ्युचर प्लानिङ अहिलेसम्म अब यही गर्छु भन्ने चाहिँ छैन। जस अब यो इन्डस्ट्रीमा 2-3 वर्ष भयो अनि एकदमै राम्रो पनि भइरहेको छ होइन। अब पछि अब मास्टर्सलाई पनि यहीँ नै जोइन गर्छु होला नै सोचिरहेको छु। अब पछि के हुन्छ।
तपाईँको यसपालि एकदम नयाँ चिज आउँदैछ इन्डस्ट्रीमै, नयाँ चिजमा डेब्यु गर्दै हुनुहुन्छ, त्यसको लागि बधाई छ।
Thank you so much. अब त्यो चाहिँ नभन्ने,
त्यो चाहिँ अब यो पोडकास्ट हेरिसकेपछि त हेर्नु पऱ्यो नि त, थाहा भइहाल्छ अभियसली।
थाहा भइहाल्छ होइन।
होइन म नभन्ने त्यो त
त्यो चाहिँ अब मेरो रहर, जुन चाहिँ रहर एज वेल एज हजुरको रहर सँगसँगै
होइन, तपाईँको रहरभन्दा नि हाम्रो रहर हो। साँच्ची त्यो अनुभव कस्तो रह्यो त्यो हामीले कुरै गर्नु पाएको छैनौँ।
त्यो जस्ट कुरा चाहिँ गरौँ, के चाहिँ अब नभन्ने हो त। त्यो चाहिँ अब कुरा गर्दा गर्दै यत्तिकै जिस्किँदा जिस्किँदै ल गरौँ न त गरौँ न त भनेर हजुरहरूले गर्दा मलाई त विश्वासै लागेको थिएन सुरुमा मैले त्यो गर्छु भनेर त। तर पनि अब त्यो सबै कुरा भइसकेपछि चाहिँ राम्रो लाग्यो, राम्रै हुन्छ होला जस्तो लाग्छ होइन, राम्रै हुन्छ होला जस्तो रमाइलो भयो, कसरी हुँदो रहेछ कामहरू होइन त्यो थाहा भयो, अनि सजिलै हुँदो रहेछ।
त्यो पनि थाहा भयो।
अब हुन त धेरै प्र्याक्टिस गरेर हुने कुरा हो होइन, अब त्यो त
हो एकदमै। अनि त्यो पनि त्यसको लागि पनि भगवान्ले दिनुपर्छ नि त, त्यो तपाईँलाई दिएको छ, तपाईँले गर्न सक्नुभयो, त्यो बधाई छ तपाईँलाई।
Thank you so much. अब राम्रै हुन्छ होला भन्ने आश छ होइन।
तपाईँको प्रोजेक्टहरूमा तपाईँभन्दा बढी एक्साइटेड त म भइरहेको हुन्छु। तपाईँको बारेमा एउटा कुरा जुन मलाई पनि थाहा छैन, केही त होला नि त, मलाई पनि थाहा छैन क्या।
ए मेरो ए क्वेसन, त्यो क्वेसनै हो।
क्वेसन तपाईँको बारेमा एउटा कुरा भन्नु जुन मलाई पनि थाहा छैन क्या, मलाई त सबै थाहा छ प्रायः जस्तो, मलाई पनि थाहा नभएको केही कुरा त रिभिल गर्नु।
मैले त केही लुकाएकै छैन, यस्तो थाहा नै नभएको है, छैन हौ केही पनि नै याद आएन, सोच्दाखेरि पनि आउँदैन याद, केही त भनिनँ होला जस्तो लागिरहेको छ, तर छैन,
ठिक ठिक,
केही नै छैन अहिलेलाई त।
लगभग लगभग होइन, सबै नै थाहा छ, ठिकै छ।
केही छैन, सबै थाहा छ त्यही भएर।
अनि हजुरआमा साँच्ची बिरामी हुनुहुन्छ है तपाईँको? हजुरआमा उता घर जानुभएको छ, तनावमा हुनुहुन्छ, त्यो पनि सबैलाई भन्न चाहेँ मैले दर्शकहरूलाई।
हजुरआमालाई 2 वर्ष भयो यता लिएर आएको हामीले, अनि पछि चेकअप गराउँदै जाँदा चाहिँ क्यान्सर भएको रहेछ होइन। अनि अब क्यान्सरको त जति गर्दा पनि त्यही नै हो, तर पनि अब डक्टरले भनेअनुसार अपरेसन गरायौँ हामीले।
तर मैले चाहिँ त्यस्तो खालको क्यान्सर थाहा पाएको थिइनँ क्या।
अनि दुईवटा क्यान्सर रहेछ क्या, एउटा चाहिँ यो थाइरोइडको क्यान्सर अनि अर्को चाहिँ घाँटीकै क्यान्सर। अनि यो घाँटीकै यो नै निकाल्नु भएको हो नि त, अनि सास पनि नाकबाट आउँदैन क्या, यहीँबाट आउने हो। अनि एकदमै धेरै गाह्रो भइसकेको थियो बिचमा त, अपरेसन पछि अलिक सजिलै थियो। अनि सुरु सुरुमा खानाहरू पनि मजाले खानुहुन्थ्यो, फेरि फोर्थ स्टेजको भइसकेको थियो क्या, अनि त्यो केही गर्नै मिलेन। अनि पछि अहिलेको समयमा अहिलेको टाइममा आइसकेपछि चाहिँ अब आमाले म जहाँ जन्मेँ त्यहीँ नै जान्छु, मलाई पुऱ्याइदे भनेर भन्नुभएपछि अनि हामीले दाङ नै लग्यौँ। अहिले रिसेन्टली धेरै नै भएको छैन, अहिले त पुरै सुन्निन थालेछ क्या त्यो अनुहार औषधिले गर्दा।
धेरै भएको छैन। ला मलाई थाहा छ, मेरो पनि हजुरआमा क्यान्सरले नै बित्नु भएको, एकदमै पीडादायक हुन्छ। ठिकै छ, अब हामी गेम खेलौँ न त है एउटा।
हो।
हाँस्न नपाइने गेम रे क्या, होइन होइन, हामी चाहिँ एउटा गेम खेलौँ। तपाईँको फोन निकाल्नु त, फोनको बारेमा छ क्या।
ल
मैले यो चाहिँ ऱ्यापिड फायर क्वेसन ल, जे सोध्छु ड्याङ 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 भन्नुपर्छ, फोन हेरेरै भन्ने, फोन हेरेरै भन्ने, फोन नहेरेर त भन्नै मिलेन।
ल, अनि फोन हेर्ने भन्नुभयो होइन? ए ल ल।
तपाईँको फोनको ब्याट्री पर्सेन्टेज कति छ?
ब्याट्री 61।
आज बिहान सबैभन्दा फर्स्ट कसलाई कल गर्नुभयो?
कल हेर्छु ल। आजको होइन, आजको
आज बिहान जुरुक्क उठेर फोन कसलाई गर्नुभयो?
आज 9:38मा 9 8 कुनको नम्बर? ए पठाउको नम्बर रहेछ, ड्रेसमा जाँदाखेरिको।
ला पठाउलाई पो गर्नुभयो। अनि आज कतिवटा मेसेज आयो तपाईँलाई?
मेसेज मतलब मेसेज एउटा अब हजुरको आयो होइन, अरू कसैको नि मितिनीको आयो, अरू कसैको पनि छैन।
मेसेजहरू
अनि ए अनि अघि भर्खरै अनि दुईवटा कलेजको साथीको आयो, अनि एउटा मेकअप आर्टिस्ट।
हो नपढी अनरिड मेसेज कुन छ लास्ट?
अनरेड केमा? मेसेन्जरमा अनरेड नै रहेन रहेछ मेरोमा।
जेमा भए नि हुन्छ, अनरिड लास्ट Latest message.
Saroj Pokharel दाईको रहेछ, बुनु टिकटक हाल है भनेको होला मेसेज। गीत हिजो भर्खर रिलिज भएको छ, त्यही भएर हालिरहेको छु मैले, तर मेसेज चाहिँ सिन गरिनँ होला।
ए तपाईँकै गीत होइन? तपाईँको फोनको वालपेपर कस्तो छ हामीलाई देखाउन मिल्छ?
ल वालपेपर केही छैन,
ए आफ्नै अनुहार,
आफ्नै अनुहार छ।
ठिकै छ। त्यसो भए तपाईँको सबैभन्दा धेरै युज हुने एप चाहिँ
एप म धेरै गेम खेल्छु, क्यान्डी क्रस नै होला सायद। फेरि टिकटक भन्नुहुन्छ होला कि, तर टिकटक चाहिँ म चलाउँदिनँ क्या, जस्ट बनाउने।
कतिवटा फोटो छ तपाईँको ग्यालरीमा? मलाई थाहा नै छ क्या एन्सरहरू सबै प्राय।
धेरै छैन होला फोटोज, धेरै छैन भन्नु।
त्यो त लास्टमै आइहाल्छ नि।
यही हेर्दैछु।
कतिवटा लास्ट लेटेस्ट फोटो हाइड गरेको एउटा फोटो देखाउनु नि त हामीलाई।
ल
के छ?
हिडनमा त खै कहाँ छ यो त? होला त देखाउनु मिल्छ यो।
ए अँ, देखाउनु नमिल्ने कन्भर्सेसन रहेछ, ठिकै छ।
कसैको स्क्रिनसट थियो यहाँ मेसेजको, जुन हाम्रो पर्सनल मान्छेको।
अनि त्यसो भए तपाईँको फोन हराएको याद छ तपाईँलाई? लास्ट टाइम फोन हराएको कसरी बिर्सिनु?
याद छ नि, ढकमक्क रानीवनको सुटिङमा गीतै थियो है, गीतको सुटिङमा अब म चाहिँ काममा भइसकेपछि फोनहरू युज गर्ने 98% चार्ज छ भने 98 नै हुने त्यस्तो हुन्छ। अनि फोन झिकेर राखेको छु मैले चौरमा होइन, डाँडामा लगेर राखेको छु।
डाँडामा
त्यसपछि एउटा फोन छैन, रातिको 8 बजे
बिहानको फर्स्ट
फर्स्ट आवरको सुटिङमा हामीले राति मेरो फोन खोज्दा छैन, त्यही पनि ठिकै छ भेटिहालिन्छ, यतै घरतिरै होला, फेरि साइलेन्टमा राख्ने छ हाम्रो चाहिँ सिरियलमा बज्छ भनेर साइलेन्स गरेर राख्ने बानी छ हाम्रो चाहिँ। भरे उहाँ डाँडामा मामाले खोजेर उहाँ बत्ती बल्यो अरे भनेर देखेर ल्याउनु भएको। त्यो चाहिँ यो चाहिँ तिम्रो आफ्नो कमाइ रहेछ, यति दुःखको कमाइ रहेछ, त्यही भएर भेट्यो यो मोबाइल भन्नुहुन्छ मामाले।
सत्यको धन भएर भेटियो भन्ने कुरा थियो होइन? अनि मोबाइलमा लेटेस्ट गुगल सर्च के गर्नुभएको थियो?
गुगल सर्च
यो चाहिँ गेम हो क्या, चाँडो एन्सर दिनु न, ऱ्यापिड फायर।
बुद्ध एयरको स्ट्याटस रहेछ,
बुद्ध इयरको स्ट्याटस? ए भगवान्।
किनभने यो हिजो भर्खर बा जनकपुर जानुभएको, अनि यो डिले छ कि के भनेर हिजो सर्च गरेको थिएँ।
तपाईँको सबैभन्दा इम्बेरेसिङ फोटो कुन छ त्यो फोनमा?
यहाँ त मेरो स्पेस नभएर होला, मैले त केही फोटो नै राखेको छुइनँ, छैन होला त्यस्तो फोटो केही पनि, सबै राम्रो चिटिक्क परेको मात्रै छ मेरोमा त, सेल्फी हानेको पनि छैन।
लास्ट कतिखेर चाहिँ स्क्रिनसट लिनुभएको थियो?
आज त लिएकै थिएन। लास्ट स्क्रिनसट भनेको हिजोको यो मेरो कलेजको मेल आएको थियो, त्यसको स्क्रिनसट गरेको रहेछु, यति हो।
ल ठिक छ, त्यसो भए तपाईँ फोनमा कति घन्टा बिताउनुहुन्छ दिनमा?
फोन म खासै चलाउँदिनँ, मतलब काम हुँदा त म चलाउँदै चलाउँदिनँ, काम नहुँदाखेरि अब एक्लै हुँदाखेरि चाहिँ अब गफ गर्ने मान्छे हो भने म त्यो पनि चलाउँदिनँ। अनि केही हेर्नु पऱ्यो भने पनि प्रायः ल्यापटपमै हेरिन्छ घरमा भयो भने चाहिँ, नभए क्यान्डी क्रस खेल्नलाई चाहिँ धेरै युज गर्छु, त्यति हो फोन चलाउने भनेको।
फोन बिना कति दिन बाँच्न सक्नुहुन्छ?
कोही मान्छे गफ गर्ने छ भने चाहिँ मलाई फोन चाहिँदैन, जस्तो अब भिडियोहरू पोस्ट गरेर होइन, अब फोनहरू आउँछ कामको, त्यो गर्न त चाहियो होइन, तर अब कसैको नि फोन नहुने भयो भने चाहिँ म बाँच्न सक्छु फोन बिना, त्यस्तो एडिक्टेड छैन।
ठिकै छ, त्यो पनि त्यो मलाई थाहा भएकै कुरा हो, तै पनि दर्शकहरूलाई त जानकारी दिनु पर्यो होइन। अनि के छ त अब अरू प्रोजेक्टहरू, तपाईँको नयाँ नयाँ प्रोजेक्टहरू?
अब सिरियल सुरु गऱ्यौँ होइन हामीले, अनि सिरियलमा राम्रो भयो जे होस्, अब मान्छेले एउटा सिमरन भन्ने क्यारेक्टरलाई चिन्नुहुन्छ, अनि बाटोमा हिँड्दा पनि सिमरन होइन भन्नुहुन्छ, धेरै चाहिँ सीताको सिमरन होइन भन्नुहुन्छ, म गर्ने दिदी भने जस्तो होइन, भरे म गरेको दिदी भन्नुभएको रहेछ, म गर्ने दिदी, म गर्ने दिदी सुन्नुभयो भरे।
अस्ति मलाई मगार्ने दिदी भनेर के भन्छन् भन्छु होइन, गएर हजुर हजुर भने मगार्ने दिदी भनेर सुन्छु, हजुर मकरेको दिदी होइन भने अँ हजुर हजुर हजुर। तपाईँलाई पनि त्यस्तै भइहाल्छ होइन, मलाई त भन्छन् थोरै
अनि सुरु सुरुमा चाहिँ सिमरन भन्दाखेरि ला कसलाई बोलाउनु भयो जस्तो लाग्ने क्या, अब म त सिमरन होइन।
होइन,
अनि ए पछि पो रियलाइज गरेँ, अँ म पो हो त है सिमरन। अहिले चाहिँ अब सिमरन भनिसक्दाखेरि फेरि आफ्नै नाम जस्तो लाग्छ, कसैको नाम सिमरन भन्यो भने ला यो त मेरो नाम पो थियो त भन्ने हुन्छ फेरि अहिले चाहिँ।
युज टु भइसक्यो। अँ अँ अँ
अनि सिरियल हेर्दाखेरि पनि म त त्यहीँ पुग्छु क्या, मतलब त्यहीँ अब त्यो हिजो दाई रुने सिनमा होइन रुइरहनु भएको थियो नि त्यो चिठी पढेर, ला अब त्यो साँच्चीकै नै त्यो त्यस्तै भइरहेछ जस्तो फिल हुने क्या।
हो सेम।
अब त्यो आफ्नो हामीले खेलेको भएर हो कि होइन, त्यस्तो लागेको हो कि।
होइन, हाम्रो मेहनत त्यो टाइम त्यो परेर होला।
अनि ला कस्तो कस्तो होला, छोडेर गयो, किन गएको थियो, छि यस्तो यस्तो टाइपको क्या, त्यो मेरो दाइलाई यस्तो रुवायो भन्ने खालको फिल हुँदो रहेछ क्या।
ठिकै छ त्यो पनि। अनि तपाईँको जिन्दगीका सबैभन्दा अमूल्य मान्छेहरू, महत्त्वपूर्ण मान्छेहरू, फ्यामिलीभन्दा बाहेक, किनकि फ्यामिली त अल फ्यामिली त फ्यामिली भइहाल्यो नि, तपाईँको पार्ट अफ लाइफ।
अब आफ्नो फ्यामिली त भयो नै, फ्यामिली त त्यो त सबैको भइ नै हाल्यो। त्यो बाहेक अब मेरो त्यस्तो मिल्ने त मतलब साथीहरू त्यस्तो कोही पनि छैन होइन। मैले भनिसकेँ मितिनी मात्रै हो मिल्ने भनेको। अब उहाँको पनि कोही छैन, प्रायः मैसँग सेयर गर्नुहुन्छ कुराहरू होइन। अनि त्यो बाहेक भनेको म हजुरहरूसँगै हो धेरै टाइम हुने भनेको। अनि अनुरोधको मलाई एकदमै धेरै माया लाग्छ, एकदमै आफ्नै जस्तो लाग्छ। उसले पनि मलाई धेरै माया गर्छ होइन। फ्री हुने बित्तिकै अब दिदी कता हुनुहुन्छ, मलाई भेट्न आउनु प्लिज प्लिज, म नत्र मै आउँछु भन्ने खालको टेक्स्टहरू उसले गर्छ। अनि त्यो देख्दाखेरि चाहिँ एकदमै धेरै हुन्छ नि, अब टाढाकै हो नि त, टाढाकै भए पनि यस्तो रिलेसन भयो आफ्नो जस्तो लाग्छ होइन। अब एक हप्ता नभेट्दाखेरि के नभएको जस्तो हुन्छ, त्यो त अब एउटा आफ्नो भएरै हुने हो नि त। अनि खुलेर कुरा गर्न पाउँछु होइन, सेयर गर्न पाउँछु।
लक्ष्मणको पनि अंशमा परे हो अनुरोध चाहिँ,
अनुरोध मैले लाने बेला भइसक्यो अब।
उहाँको अंशमा परेको मान्छे हो त्यो। अनि त्यस्तै छ,
त्यही नै हो, अहिले त मेरो लाइफमा कोही छैन, हजुरहरू बाहेक कोही छैन,
ठिकै छ त्यो पनि।
आफ्नो फ्यामिली बाहेक। हुन त अब काम हामी रेगुलर मन्थली भेटिरहेको हुन्छौँ, त्यो कारणले पनि हामी क्लोज भयौँ, काम भइ नै रहेको हुन्छ, त्यही भएर पनि हो।
मन्थमा दुई तिनवटा काम आइ नै रहन्छ,
अनि त्यो बाहेक पनि हामी फ्री भयौँ भने कता हुनुहुन्छ, म आएँ भन्यो, आयो होइन।
भेट्यो, गफ गऱ्यो, बस्यो होइन, ठिकै छ। अनि नयाँ सिरिज पनि आउने कुरा छ,
नयाँ सिरिज हामी
हामी रिभिल गर्दै गरौँ कि सबै कुरो।
यो चाहिँ हजुरकै प्लान हो होइन, त्यसमा मैले अलिअलि प्रोत्साहन गरेको मात्रै हो।
होइन, फेरि यस्तो भयो, यो फेरि पोडकास्ट आइसक्छ होइन, अनि भोलि सिरिज आउँदाखेरि यसले कपी गरी भन्ला, मेरो त पहिल्यैको प्लान हो नि त, त्यो पनि भनिरहनु पऱ्यो।
पहिलेको प्लान हो। जस अब जुरेको छैन, कहिलेदेखि जुर्छ। पहिला त अब गर्छु भनेर आर्ट गर्ने हो, आर्ट गरिसकेपछि पनि त्यसलाई कतिचोटि होइन आफूले वर्क गर्नुपर्ने हुन्छ।
होमवर्क गर्नु पऱ्यो।
आफूलाई जबसम्म त्यो अब चाहिँ यो रेडी भयो भन्ने जस्तो लाग्दैन त्यतिखेरसम्म गर्ने कुरा पनि भएन होइन। दर्शकको पनि कस्तो छ के छ, कस्तो खालको स्टोरी हेर्नुहुन्छ होइन, हामी पनि एउटा दर्शक नै हो नि त, त्यो अब हेरेर गर्नुपर्ने हुन्छ।
हो,
सो राम्रै हुन्छ होला जस्तो लाग्छ, अब हेरौँ न होइन।
हेरौँ।
त्यो चाहिँ अब दर्शकहरूले भन्नुहुन्छ कस्तो लाग्यो। त्यो छिटै आउँछ सायद
दर्शकहरूले हेर्न चाहनुभयो। दसैँसम्म हाम्रो निकाल्ने प्लान छ अब।
दसैँ अथवा दसैँ कटेपछि हामी सुटिङ चाहिँ भइसक्छ होला होइन।
सुटिङ भइसक्छ।
यो चाहिँ सिरिज भनेको चाहिँ कस्तो हुन्छ अब भनिदिनु न त्यो पनि, जस्ट 12वटा एपिसोड कि त 16वटा एपिसोड।
सिरिज भनेको त जस्ट 10वटा 12वटा 16वटा त्यस्तो एपिसोडको निकाल्ने हो क्या। यो 100वटा सिरियल जस्तो लामो सकिन्न, किनकि अनुभव भइसक्यो नि त सिरियल गर्नु सकिन्न भन्ने।
पानी खानु पऱ्यो।
एकदमै गाह्रो छ नि, एकदम गाह्रो छ नि। गीतको सुटिङ गाह्रो कि सिरियलको सुटिङ गाह्रो?
गीत अब सुरुमा जाँदाखेरि चाहिँ गीतमा कति धेरै मेहनत लाग्ने होइन, मतलब दिनभरि कुनै कुनै गीत त अब कुनै कुनै फेरि सजिलै सकिन्छ, बिहान गयो काम गऱ्यो सुई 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 6-7 बजी सकिन्छ। कुनै कुनै रातिभरि गरेर भोलिपल्ट पनि सुटिङ हुने होइन, त्यो चाहिँ अब गाह्रै हुन्छ। घाम भन्न मिलेन, जाडो भन्न मिलेन होइन।
मलाई याद आयो क्या तपाईँले यो भनिराख्दाखेरि, 24 घन्टा सुटिङ गरेको अनुभव पनि छ नि त हामीसँग सँगै।
24 घन्टा गरेर होइन, सँगै गरेर त्यही निदाउने एकछिन आयो भन्छ त हजुर भनेर जानु परिहाल्यो होइन।
त्यस्तो गर्नु पर्यो,
त्यो खालको सुटिङ छ। तर सिरियलमा चाहिँ अलिक धेरै नै मेहनत लाग्छ, मतलब सोचे जस्तो हुँदैन। त्यहाँ चाहिँ एउटै सिनलाई 1-1.5 घन्टा लाग्ने होइन, कुनै कुनै 2 घन्टा पनि लाग्छ लेन्दी सिनहरू त। अनि त्यहीँ फोकस्ड हुनु पऱ्यो, त्यहीँ अब बसिराख्नु पऱ्यो होइन, कन्टिन्युटी याद गर्नु पऱ्यो।
कन्टिन्युटी याद गर्नु पर्यो है,
अब गीतमा त त्यस्तो हुँदैन नि त, जस्ट म्यानेज हुन्छ गीतमा, तर पनि सिरियलमा चाहिँ अब यो बोलेको थियो भने अर्को टेकमा पनि त्यही बोल्नु पऱ्यो।
त्यही बोल्नु पर्यो, त्यही एक्सप्रेसन दिनु पर्यो।
अनि त्यहाँ हाम्रो मात्रै होइन कि त्यहाँ सबैको नै एकदमै धेरै मेहनत हुन्छ क्या। जस्तो हाम्रो क्यामेरा दाईहरूको भयो होइन, टेक्निसियन टिमको भयो,
मलाई क्यामेराम्यानको धेरै माया लाग्छ सिरियलको सुटिङमा, एकदमै गाह्रो।
एकदमै गाह्रो। अब हामीलाई त के छ र टेक खायो होइन, टेक खानेलाई त के ला सरी दादा भनिसकिहाल्यो, तर त्यो बोक्नेलाई होइन, बोक्दा ल अब चाहिँ होइन, मलाई चाहिँ अब अरूले खाँदा पनि त्यस्तो लाग्छ नि त।
त्यो तपाईँ त टेक खानेमा नि पर्नुहुन्न क्या।
अनि बोकिरहेको हुन्छ सरी दाई सरी दाई भन्छौँ होइन, तर अब त्यो अब चाहिँ गर्छ होला भन्ने त हुन्छ होला नि त क्यामराम्यानलाई, अब त भयो अब त राख्छु भन्ने हुन्छ होला, भरे फेरि टेक खान्छन्। अनि त्यो एकदमै गाह्रो छ जस्तो लाग्छ, गाह्रो नै छ नि अब यत्रो 1 वर्ष भयो हामीले गरेको, एकदमै गाह्रो छ।
एकदमै एकदमै गाह्रो छ है सिरियल चलाउन।
अनि एक त फेरि नुवाकोटमा कति घाम छ, त्यो गर्मी चाहिँ एकदमै धेरै
हो, तलबाट जाँदा पुरै पाकेर माथि पुग्छौँ, माथि पुग्दा त्यस्तै गर्मी हुन्छ।
पसिना पसिना। ठिकै छ, अब त्यति दुःख गरे अनुसार दर्शकहरूले हेरिरहनु भएको छ, अझै धेरै हेर्नुहुन्छ भन्ने आशा छ होइन।
अझै केही चेन्जेसहरू ल्याउँछौँ हामी पनि हाम्रो एक्टिङमा अथवा स्टोरीमा होइन, के के गर्नुपर्छ त्यो पनि कमेन्ट गर्नु होला होइन, के के छ।
हाम्रो यो फर्स्ट हो, इभन पोडकास्ट पनि हामीलाई थाहा छैन कस्तो भइरहेछ, हामी गफ त गरिरहेछौँ होइन, हाम्रो यस्तै नै हुन्छ।
पोडकास्ट पनि फर्स्ट हो। हामी त नर्मल्ली घरमा बसेर गफ गरे जस्तो लागिरहेछ, तर फर्स्ट टाइम गरे जस्तो लागेको छैन मलाई चाहिँ, किनकि मैले बोलिरहन्छु अनि फेरि मैले कति ठाउँमा पोडकास्ट अब दाइसँगै दिँदाखेरि पनि एकदमै नर्मल क्वेसन्सहरू जस्तो हुन्छ नि त्यस्तो लाग्थ्यो, फेरि रिसाउनु होला होइन, सरी, तर अलिक धेरै डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन्स चाहिँ आइरहेको छ।
अनि हामी दुईजना त सधैँ बोलिरहन्छौँ नि त, त्यही भएर पनि होला। डिफ्रेन्ट म त होमवर्क गरेर आएको नि त।
मलाई थाहा थिएन यस्तो यस्तो क्वेसन सोध्नुहुन्छ भनेर।
सोच्नु भएको थिएन तपाईँले? के सोच्नु भएको थियो त त्यो पनि भन्नु।
त्यही नर्मल्ली अब हुन्छ नि, त्यही अब कति टाइम भयो गर्न थालेको, कसरी आयो, यस्तो यस्तै टाइपको
त्यही रेगुलर, त्यो सबै थाहा छ। इभन मलाई त छोडिदिनु, दर्शकलाई पनि थाहा भइसक्यो क्या।
थाहा भएछ।
अब त के सोध्ने हो र त्यो सेम क्वेसन होइन, सेम क्वेसन सोध्नुको केही छैन। तुक अनि घरमा कस्तो छ?
घरमा राम्रै छ अब अहिलेसम्म, राम्रै भयो।
हिजो मम्मीले गर्नुभएको रहेछ डबिङ, मलाई थाहा थिएन। म चाहिँ हाम्रो editor राजको वाइफ हो कि भन्ने सोच्दै थिएँ।
ओ my God, म त कलेज गएको थिएँ अनि त्यसबाट दाइले वाट्सएपमा पठाउनु भएको थियो, यो म कोही पनि भएन भन्नुभयो, अनि मम्मीलाई एकचोटि ट्राई गरौँ न भन्नुभयो होइन। अनि मम्मी चाहिँ अब यस्तो कुरामा एक त टिकटकै बनाउनु नमान्ने होइन, अब डबिङ त कहाँ गर्नु, अनि मम्मीले गर्नु नै हुन्न होला, म ठुलो मम्मीको, अब ठुलो मम्मीको घर पनि नजिकै छ क्या, त्यहाँबाट ठुलो मम्मी चाहिँ त्यस्तो कुरामा अलिक इन्ट्रेस्टेड अनि अलिक एक्टिभ हुनुहुन्छ होइन, अनि मम्मीले गर्नु सक्छैन भने चाहिँ ठुलो मम्मीकोमा जान्छु भन्ने सोचिरहेको थिएँ।
नमान्ने मान्छे, एक्टिभ हुनुहुन्छ।
अनि मम्मीलाई गएर मम्मी एउटा केही छैन, जस्ट हेलो छोरा के छ, सन्चै छस् भन्ने मात्रै हो, अरू केही छैन भन्ने सुरुमा। अनि त्यहाँदेखि म सक्दिनँ सक्दिनँ मलाई आउँदैन, जा ठुलो मम्मीबाट जा भन्नुभयो होइन। अनि मैले सकिन्छ कि केही पनि हुँदैन, एकचोटि ट्राई गरौँ न भने, अनि सुरुको मात्रै लाइन बोल्न लगाएँ क्या। अनि पठाएँ दाइलाई, अब हुन्छ कि हुँदैन होइन के थाहा, अलिकति बुढी बुढीको चाहिने हो कि स्वर, अब मम्मीको फेरि झन् बोल्दाखेरि तिखो आयो क्या, हाम्रो जस्तै खालको आयो।
ठिक हो।
अनि हुन्छ ठिक छ ठिक छ पठाउ, मिलाएर पठाउ भन्नुभयो। अनि एउटा लाइन भन्दै गराएँ, एउटा लाइन भन्दै गराएँ होइन, भरे त प्याराग्राफ प्याराग्राफ यति लामो लामो म कसरी सक्छु भन्नुभयो।
प्याराग्राफै छ नि त।
अनि एकदमै अब गाली पनि गरेँ, यस्तो होइन क्या यसरी यसरी भनेर गाली पनि गरेँ। अनि एकचोटि चाहिँ अब त्यो बानी हुँदैन नि त, अनि मोबाइलमा थियो स्क्रिप्ट, अनि यसरी हेरेर भनिरहनु भएको थियो, भन्दा भन्दै किताब पढे जस्तो भयो क्या एकचोटि चाहिँ। अनि लय सिकाएँ फेरि होइन, लय सिकाएँ सिकाएँ, अनि म कहाँ सक्छु त भनेर भन्नुहुँदै थियो। भरे लास्टली भयो, राम्रै आएछ।
कस्तो राम्रो आएछ। अनि म त
अनि सोध्नुभयो पछि
मैले सोधिनँ, उता राजले नै गर्नुहुन्छ नि त त्यस्तो। अनि म त राजकै वाइफले अथवा त्यहीँ कसैले गर्नुभयो होला भन्ठाने। अनि पछि पछि पनि थाहा पायौ कसको भन्नुभयो, अनि कसको र भने नि आमाको मम्मीकै हो र, म पुरै सक्ड भएको क्या, होइन होला जस्तो लाग्यो, किनकि उहाँलाई एकदमै यस्तो चिजहरू मन पर्दैन नि त, टाढै बस्नुहुन्छ।
गर्नुहुन्न नि त।
अनि त्यो भएर चाहिँ अलि होइन कि जस्तो लागिरहेको थियो।
गर्नुभयो। बिस्तारै बिस्तारै बानी पर्छ, अब अर्को पालिदेखि यस्तो डबिङ गरिराख्नुपर्छ भनेको सक्दिनँ है म भन्दै हुनुहुन्थ्यो।
अब तपाईँ कन्टिन्युटीमा फस्नुभयो मम्मी भन्ने बेलामा
अनि म आमा चाहिँ कसको हो भन्नुभएको थियो, अनि इन्सपेक्टर आकाश छैन, इन्सपेक्टर आकाशको भनेर भनेको। अनि ए अब गएर भन्छस् होला होइन मैले गराएँ भनेर भन्नु त भनिहाल्छु नि भनेको, अनि हाँस्दै हुनुहुन्थ्यो।
है।
अनि फेरि छोरा नभएर पनि होला, त्यो बाबु छोरा भन्न नआएर कस्तो हाँस उठेर। अनि फेरि तँ पनि हतपत्त त्यसरी भन्नु नि त, अनि त्यही भएर सन्चै छस् नि रहेछ क्या एउटामा चाहिँ, अनि सन्चै छौ नि, छौ भन्दैनन् क्या गाउँमा, छस् भन्छ, छस् भन्छ न भन्छु फेरि, अनि सन्चै छस् नि भनेर अनि बल्ल बल्ल गराएँ।
त भन्नुहुन्न नि त हजुरहरूलाई पनि है। थाकियो नि हामी धेरै, त्यस्तो लागेन।
धेरै बोल्यौँ।
आभा र म चाहिँ जहिले पनि नुवाकोट जाँदा सँगै जान्छौँ, सँगै आउँछौँ। त्यो जाडोमा कठेङ्ग्रिँदै काठमाडौँ आइपुग्दा त्यति लामा खुट्टा पुरै जमेर त्यस्तो भएको, त्यस्तोहरू पनि याद आउँछ।
बाटोमा हामीले चिया खाँदै होइन गफ गर्दै जान्थ्यौँ।
बाटोमा रोक्दै होइन, हामी त्यो जङ्गलको बाटो एकचोटि त के भयो, जङ्गलमा हाम्रो स्कुटर बिग्रियो जङ्गलको बिचमा, पानी परी, पानी त होइन खोला थियो नि त्यहाँनिर, खोला थियो त्यहाँनिर स्कुटर बिग्रियो। अब के गर्ने, त्यस पछाडि जङ्गलमा रातिको 8:30 लगभग भइसकेको थियो। अब र हाम्रो केशव भाइलाई छोडेर म र दिपेन्द्र भाइ चाहिँ स्कुटर बाइक बनाउन गयौँ। आउँदाखेरि 11:30 भयो, पुरै हराउनु भएछ क्या आभाहरू त।
बल्ल बल्ल
म चाहिँ अनि रोडमा,
हामी त अनि एउटा ठाउँमा गएर बास मागेर चिया खाएर बसिरहेको
बिच रोडमा आभा आभा, त्यो पनि त्यस्तो अनुभव पनि छ हामीसँग होइन।
त्यस्तो पनि हुन्छ।
कस्तो रमाइलो पनि हुन्छ त्यो जाँदा अनि आउँदा, अनि त्यो दुःख त्यो पीडा।
रमाइलो हुन्छ। त्यो बानी नै परिसक्यो अब हामीलाई स्कुटरमा जाने।
अब त हामी गाडीमा जानै सक्दैनौँ। अस्ति तपाईँ र म छुट्टिनु पर्यो हाम्रो सुप्रियाले गर्दा।
सुप्रिया र मैले त च्यालेन्ज चलिरहेको छ, खै च्यालेन्ज पुरा गर्नु होला जस्तो लागेको छैन।
लागेको छैन, मलाई पनि लागेको छैन।
तपाईँलाई पनि थाहा छ नि होइन च्यालेन्ज? अँ, सुप्रियाले पुरा गर्नुहुन्छ जस्तो लागेको छैन। अनि तपाईँको त साँच्चै सुप्रियासँग नि एकदम धेरै एक्सपेक्टेसनहरू छ, आज यहीँबाट भन्नुहोस्।
सुप्रिया सपना, सुप्रिया भनेको चाहिँ सपना हाम्रो सिरियलको, ऊ चाहिँ सानी भन्दा भनौँ भने पनि मभन्दा 1 इयर मात्रै सानो हो सुप्रिया चाहिँ।
मतलब सपना।
अनि माया लाग्छ, अब उसको कोही पनि सिब्लिङ्सहरू हुनुहुन्न, ऊ चाहिँ सिङ्गल चाइल्ड हो होइन। उसको बा मम्मीले अब उहाँलाई मात्र पाउनुभयो।
हस् नमस्कार, जान लाग्नुभयो उहाँहरू,
रोक्नु भएको हामीले डिस्टर्ब नगरौँ
हुन्छ ल, नमस्ते।
रोकेको छैन, नमस्ते।
बगिरहेको थियो कि 3:12 हेरिसकेछ।
हामी बोलि ए हो, ठिकै भयो, हामीलाई थाहा दियो नि भयो तपाईँले आधी घन्टा भयो भनेर।
कस्तो ठिकै त भइरहेछ होला नि।
ल है, राम्रै भइरहेछ,
Thank you.
गफ मजाले गइरहेछ, कन्फिडेन्ट मजाले भइरहेछ होइन, खुसी लाग्यो। अब आवाजी त अब कलाकार मान्छे यहाँ धेरै राम्रो बोल्नुभयो होइन। अब आफूसँग हजुर पहिले बोल्न बानी भएर होला, त्यो पहिलोचोटि भन्ने उनै छैन क्या, त्यो खालको हामी एज अ अडियन्स बसेर सुन्दा त्यो लाग्दैन।
हो, thank you,
ए
thank you, thank you.
अब भोलि यसलाई अब बाँकीलाई
ल फेरि माथिन्छ।
राम्रोसँग जानु, पछि भेट्नुपर्छ नि है, भिडियो सिडियो बनाउन
माथिन्छन् अरे देवर यस्तो भएपछि।
ए ल।
है। बाई। हस्।
म तपाईँलाई बेलुका मजाले।
के भन्दै थियौँ हामी?
खै के सपनाकै बारेमा कुरा रोले छ।
सपना सुप्रियाको बारेमा रोलिङमै छ।
अनि ऊ चाहिँ अब उसको कोही सिब्लिङ्सहरू छैन, अनि त्यस कारणले पनि अब उसले भनेअनुसार जस्तो दिदी भाइ दाईको माया कस्तो हो मैले पाएकै छैन यस्तो यस्तो भन्छ नि त उसले। अनि माया पनि लाग्छ, अब बोलीचाली मिठो छ होइन, झापा बस्नुहुन्छ।
उहाँ झापाली हो।
अनि उसलाई चाहिँ अब हामीले मायाले तँ नै भन्छौँ, भाउजूले भन्दा पनि दाई मैले चाहिँ तँ नै भन्छु, रिस उठेको भए तँ यस्तो गर्ने भनेर भन्छु। अनि एकदमै धेरै रुने बानी छ उसको, एकदमै धेरै, एकदमै छिटो आँसु आउँछ।
एक्सट्रिमली।
अहिले त बरु हामीले गाली गर्दा गर्दा कन्ट्रोल हुने बानी भइसक्यो,
आजकल त अनि सुप्रिया कम रुनुहुन्छ पहिला त,
तर अब अलिक धेरै नै रुन्छ ऊ चाहिँ। ठिकै छ, अब मैले त माया गरेको छु, अब कहिलेकाहीँ ठ्याकठुक पनि पर्छ होइन, कहिलेकाहीँ अबदेखि बोल्दिनँ नै भन्ने हुन्छ, तर फेरि लास्टमा माया लागिहाल्छ अनि बोलिहाल्छौँ।
अनि फेरि माया लागिहाल्छ, अनि फेरि बोलिहाल्छौँ होइन।
त्यही हो, अब दिदी बहिनीको माया यस्तै हो भने जस्तै हो, ठिकै छ, राम्रै छ।
यस्तै हो, यस्तै हो होइन। अनि तपाईँको जिन्दगीमा एकदम ठुलो चोट दिएको चिज, त्यसलाई कसरी सामना गर्नुभयो? मतलब कुनै चोटहरू हुन्छ नि, कुनै पढाइ रिलेटेड होला, कुनै फ्यामिलीमा प्रब्लम होला, जस्तै हजुरआमाको रोग, त्यो चिजहरूबाट चाहिँ कसरी बाहिर कसरी ट्याकल गर्नुभयो?
अब त्यो चाहिँ
किनकि तपाईँ त जेठो सन्तान, मम्मी बाबालाई पनि सम्हाल्नु पर्यो।
अब घरमा अब जे कुरा पनि सल्लाह हुन्छ होइन, जस्तो फ्यामिलीमा मम्मी बाबाले यस्तो यस्तो भयो अब के गर्ने भनेर आत्तिनुहुन्छ घरमा होइन। म चाहिँ अब त्यति साह्रो यो यस्तो भयो यस्तो आत्तिहाल्ने मतलब अब मनमा त भइहाल्छ होइन त्यो खालको एक खालको त, तर पनि अब फ्यामिलीलाई झनै आफूले त्यो ला अब सकिसक्यो यस्तो भयो भन्ने भन्यो भने त झनै धेरै विक हुन्छ नि त होइन, फ्यामिली विक हुन्छ, फ्यामिली विक भएपछि सबै कुरा बिग्रिन्छ। अनि अब बिस्तारै बिस्तारै राम्रो हुन्छ, यसरी आत्तिनु हुँदैन भनेर मैले चाहिँ त्यो गर्छु। अब आफूलाई पनि टेन्सन त भइहाल्छ होइन, अब जे हुन्छ राम्रैकै लागि हुन्छ, अब के गर्नु भन्ने खालको सोच्छु म चाहिँ। एकदम पोजिटिभ सोच्नु पर्ने रहेछ क्या जे भए पनि लाइफमा चाहिँ। अब कतिजनाले सुसाइडल थट आयो भन्छन् होइन, मतलब अब त्यो किन यस्तो सोचेको होला भन्ने लाग्छ, तर परिसक्दाखेरि चाहिँ होइन यस्तो परेको भए तैँले पनि यही गर्छिस् भन्छन् नि त। जस्तो मेरो साथीहरूले पनि तँलाई यस्तो भएको भए तैँले पनि यस्तै गर्छिस्, तेरो राम्रो छ र पो तँलाई यस्तो लागेको भन्छन् होला। तर जुन कुरामा पनि हामीले हुन्छ नि पोजिटिभ साइड धेरै सोचेर जित्नुपर्ने रहेछ क्या होइन, त्यो धेरै नसोच्ने क्या, जस्तो अब जे भयो भयो त्यो कुरालाई धेरै सोच्दै नसोच्ने, जे हुन्छ हुन्छ, आफ्नो फ्यामिली आफूसँग भएपछि के चाहियो होइन, आफ्नो फ्यामिलीले साथ दिन्छु भनिराख्नु भएको छ, आफू गलत छैन होइन, कहिलेकाहीँ मिस्टेक होला अरू कुनै कारणमा होइन, अरू अरूको त्यस्तो हुँदाखेरि पनि आफूले कमजोर चाहिँ हुनु हुँदैन, आफ्नो फ्यामिलीलाई आफ्नो प्रब्लम्सहरू भन्नुपर्छ होइन, फ्यामिलीले सल्भ गर्छन् जस्तो लाग्छ। त्यही भएर त्यस्तो सोच्नु हुँदैन, राम्रै सोच्नुपर्छ, राम्रै हुन्छ।
राम्रै सोच्नुपर्छ, राम्रै हुन्छ होइन। ठिक छ, यो पोजिटिभ सोच नै राम्रो हो क्या, सबैभन्दा ठुलो त्यो नै हुनुपर्छ होइन।
राम्रै भइरहेको छ, ठिकै छ अहिले। हो।
अनि बहिनीको माया कति धेरै गर्नुहुन्छ, एकचोटि सुटिङको लागि आउँदै गर्दा बहिनीको मायाले रुनु भएको थियो।
बहिनी रोको भन्दा नि अब हाम्रो सुटिङ त नुवाकोटमै भएको थियो, अनि उसको कलेज फेरि छुटाउन नमिल्ने त्यस्तै त्यस्तै के के थियो, अनि उसलाई चाहिँ हामीले अब कोही आउने मान्छे नभएर साइन्स पढ्दै अब 12 एक्जाम पनि आउँदैछ, अनि गाडीमै बोलायौँ, अनि कहाँ छ अरेनिर आइपुग्यो होइन।
साइन्स पढ्दै हुनुहुन्छ नि त।
अनि फेरि हाम्रो त्यही दिन बिहेको पनि सिन चलिरहेको थियो सुटिङ, अनि नहेर्न मिल्छ, अब फोन कता बजिरहेको छ के बजिरहेको छ केही थाहा पाइनँ, अनि आफैले ला फोन आयो होला भनेर हेरेको, ठ्याक्कै फोन आएको रहेछ।
अँ छ अरे बिहेको नहिँड्न मिल्छ।
अनि कहाँ आइपुग्यो भनेको त खोइ यो त देवीघाटसम्म लग्छु भनेको थियो, छहरे ल्याएर छाड्यो भनेर भने अब त्यहाँसम्म ठिकै थियो, आइपुगिहाल्छ नि भनेर भनिरहेको थियो होला, जान्छु नै भन्नु भएको थियो। अनि एकछिनमा दाइले के कुरामा अब दाइ पनि बिचरा प्रेसरमा हुनुहुन्थ्यो होइन, अनि हजुरले नै अनुष्का हराउनु भयो अरे क्या, एकछिन पर्ख्नु न एकछिन पर्ख्नु भन्नु, बच्चा हो र हराउन, 11-12मा पढ्ने बच्चा हुन्छ भन्नुभयो। मलाई त्यो अब अरू बेला पनि सेटमा गाली त खाएँ, जसले पनि खान्छ होइन, मतलब अब एउटा डिरेक्टर भएपछि प्रेसर कति हुन्छ भन्ने त हामी सबैलाई थाहा छ।
अनि तपाईँ त झन् एडी।
अनि केही लाग्दैन, तर अब बहिनीलाई त्यस्तो भन्दाखेरि चाहिँ ला अब आफ्नो लागि त बच्चै हो नि त, जस्तो भए पनि कहाँ अब म उसलाई त त्यो गर्नै सक्दिनँ होइन। हुन त ऊ ठुलो भइसक्यो, 12मा पढ्ने भनेको सानो त होइन, मैले सबै उसलाई नै गरेर आफ्नो आफैले गर्नुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर भनेको छु।
होइन, बच्चा
तर पनि अब अहिलेसम्म ऊ कोहीसँग हिँडेकै छैन, अनि एक त पब्लिक गाडीमा त्यसरी बोलाइरहेको छु होइन। अनि अब त्यस्तो भन्नुभयो, अनि ऊ हराउँछ भन्दा पनि अब ला मैले अब यहाँ सेटमा पनि टेन्सन दिएँ होइन, अनि त्यस्तो भन्नुभयो भन्ने खालको भयो। अनि म उतापट्टि गएर मतलब अब अलिक कन्ट्रोल गर्न सकेको थिइनँ, मामाले देखिहाल्नुभयो। अनि हाम्रो नुवाकोटको मामाले, अनि मामाले मै लिएर जान्छु भनेर जानुभयो।
हाम्रो से
पछि पछि सरी पनि भन्दै हुनुहुन्थ्यो दाइले, तर अब त्यस्तो भन्नुभयो भनेर त होइन, त्यो एउटा प्रेसरले भन्नुभएको हो, त्यो ठिकै छ, त्यस्तो भइहाल्छ
त्यो इन्टेन्सनली भने होइन। तपाईँ झन् धेर बुझ्नुहुन्छ, बरु मैले बुझ्दिनँ। तपाईँ होइन यो यसरी भन्न खोजे होइन, यो यसरी भन्न खोजे हो भनेर मलाई पनि बुझाइरहनु भएको हुन्छ।
होइन।
त्यो पनि ठिकै हो होइन। अब एउटा
हामी एकले अर्कालाई सम्झाउँछौँ भनौँ न।
हामी जो जस्तो भए पनि एकअर्कालाई सम्झाइरहन्छौँ। तपाईँको सबैभन्दा ठुलो डर, अब बन्जी गरिसक्नु भएको छ, हाइटसँग त फेयर अभियसली छैन, डर
डर, हाइटसँग मलाई पहिला चाहिँ एकदमै डर लाग्थ्यो, म सक्दिनँ कि जस्तो लाग्थ्यो, तर अब त्यो आँटले गरिहालेँ बन्जी होइन। डर
एकदमै डर लाग्ने क्या हुन्छ नि, जस्तो कुनै कुनै चिजहरूमा लास्ट सेट म सक्दिनँ भन्ने खालको डर।
म स्कुटर चलाउन सक्दिनँ।
ए त्यही भएर हो, मैले कति भनिसकेँ, 2 वर्ष भइसक्यो भनेको।
किनभने सुरुमा यही इन्डस्ट्रीमा आउन पहिला सुरुमा क्या 4 वर्ष अगाडि जस्तो थियो नि, म एकचोटि बाबासँग आउँदाखेरिको बेला, त्यो बेला एउटा प्रोग्राममा जाँदै थिएँ, एक्सिडेन्ट भएर यो पुरै मुख त्यो भएको थियो नि, त्यो बेला बाइकदेखि एकदम डर लागेको।
ए अँ यस
त्यसपछि मैले ट्राई गरेँ होइन, एक हप्ता दुई हप्ता सिकेँ कि चलाउन पनि सक्ने भइसकेको थिएँ। अनि त्यो गाडी देखिने बित्तिकै आफै गाडीतिर जाने क्या, बुझ्नु भएन, अब साइडमा जानुपर्छ नि, साइडमा गइरहेको छु भन्ने भइरहेछ, तर गाडीमा जाने, अनि गाडीको यस्तो ऐनामा गएर ठोकिएँ होइन। अनि होस् अब केही भएन, यो ठोकेर म फेरि चलाउँछु भनेर त्यही दिन चलाएँ। अनि बालुवामा त त्यो चिप्लिँदो रहेछ नि त, अनि त्यहाँ फेरि लडेर यो हातभरि घाउ भयो।
अँ गिटी
अनि यो बाइक स्कुटर चाहिँ मेरो लागि बनेकै होइन रहेछ जस्तो लाग्छ।
फोबिया नै भयो तपाईँलाई।
म सक्दिनँ नै, धेरैजनाले यत्रो अग्ली छ बाइक चलाउनु पर्ने, यति चाहिँ अब हिम्मत नगर्ने भन्नुहुन्छ कि, तर त्यो मनमा त्यो बसिसकेपछि
अँ तर हो तपाईँको हाइटले चाहिँ सकिन्छ कन्ट्रोल गर्न।
अनि म अनि भन्छु क्या, नाच्न नसकेलाई जसरी नचाहेर हुन्छ र होइन, कसरी सक्ने भन्नाले अब सिकिसक्दा त हुन्छ होला, नथिङ is impossible भन्छ नि, तर पनि अब त्यो आफूलाई मनमा त्यो भइरहेछ, हुँदा हुँदै म कसरी चलाउनु त, सक्दै सक्दिनँ म त।
हुँदैन, मेरो लागि डान्स र तपाईँको लागि बाइक सेम सेम रहेछ। इम्पोसिबल होइन। तर मलाई चाहिँ एकदमै हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो। म चाहिँ फेरि डान्स गर्न सक्दिनँ।
गर्नुहुन्छ है अलिअलि त।
होइन, डान्स मतलब हाम्रो लागि त म गर्छु, तर पब्लिकमा देखाउने गरी चाहिँ डान्स आउँदैन क्या मलाई, हल्लिँदैन क्या, मेरो ज्यानै हल्लिँदैन जस्तो लाग्छ होइन। म आफूमा चाहिँ फेरि ओभर कन्फिडेन्ट भएर बुरुक बुरुक उफ्रिने नाच्ने त्यो खालको गर्न चाहिँ सकिन्छ।
म त चस्मा लगाएर यहाँ बसेको छु नि त, अहिले सम्झेँ
चस्मा लाएर के हुन्छ र, केही हुँदैन।
होइन, अहिले भर्खरै के छ यहाँ भनेर यसो गरेँ कि थाहा पाएँ।
ए त्यस्तो भयो। अस्ति पनि हामीले एउटा गीतको सुटिङ गऱ्यौँ है, जसमा हामी आमाजु बुहारी बनेर गरेको छौँ।
त्यो पनि हाम्रो छिट्टै आउँदैछ, त्यो गीत पनि राम्रो भएको छ।
त्यो पनि
त्यो चाहिँ अलिकति रिलेटेबल गीत छ होइन, अलिकति समाजसँग अलिकति आफन्तहरूसँग रिलेटेड गीत जस्तो लाग्छ मलाई चाहिँ, सबैलाई रिलेट हुन्छ होला त्यो गीत।
मलाई पनि त्यस्तो लाग्छ। अब थाहा छैन त्यो गीतको भिडियो कस्तो बनेर आउँछ होइन।
कस्तो बनेको छ, जस्ट एडिटिङमा छ होला त्यो, हामीले अस्ति भर्खरै गरेको हो, राम्रो भयो होला, राम्रो नै होस्, राम्रो नै हुन्छ, केही छैन, मिहिनेत गरेपछि राम्रो हुन्छ।
राम्रो नै हुनुपर्ने हो, राम्रो हुनुपर्ने भन्ने हाम्रो आशा छ है। हामी एकदम आशावादी छौँ त्यसलाई लिएर। त्यो दिन पनि काठमाडौँ फर्किँदा हामीलाई 12 बजेको है, म त बन्द भयो पुरै काठमाडौँ सोचेकै थिइनँ क्या, भोक लागिरहेको थियो आमा।
हो नि, हो नि, राम्रो।
त्यो दिन झन् अर्को
तर अब त्यो दुईवटा गीत गऱ्यौँ हामीले त्यो बेला पनि
हो, त्यो दिन झन् कस्तो गऱ्यो भने केटाकेटीहरूले हैरान बनायो नि मलाई त्यो दिन, बिजोग बनाए।
है।
हामी यो
सेलहरू पकायौँ, त्यो पनि इन्ट्रेस्टिङ पार्ट,
सेलरोटी पकाउने, यो चाहिँ खासमा मैले जबरजस्ती गरेँ हो नि, सेलरोटी पकाउने।
सेल पकाउने नि।
त्यो चाहिँ जबरजस्ती नै गरेँ कि। यो चाहिँ गरम अनि गाउँको गीत छ होइन, अनि के भन्छ रोदी जस्तो छ।
अनि त्यसमा मैले मगर ड्रेस लगाएको छु।
त्यसमा आमाले मगर ड्रेस लगाउनु भएको छ, मगरलाई रिप्रेजेन्ट गर्नुभएको छ। आबा आफैमा पनि मगर हो नि त होइन?
धेरैलाई थाहा छैन होला मगर भनेर।
अनि के भन्ला थिएँ, मेरो यो टक सोको नाम चाहिँ के राख्ने भनेर पनि मैले सोच्दैछु, तपाईँ मलाई सजेसन दिनु त। अप्सरा जोन होइन, अनि talk with Apsara, chit chat with Apsara,
अँ, चिटच्याट पनि राम्रो सुनेको छ।
कुन चाहिँ राम्रो हुन्छ ल मलाई सजेस्ट गर्नु, किनकि फर्स्ट एपिसोड हो नि त, त्यही भएर यो फर्मल कुरा पनि आवश्यकता छ।
अँ, के हामी सोचौँला नि त
तपाईँलाई जिन्दगीमा कहिले मेरो टाइम वेस्ट भइरहेछ जस्तो लाग्छ कुनै दिन? मतलब मेरो समय चाहिँ वेस्टै भयो जस्तो क्या,
कुनै दिन, मतलब यत्तिकै।
मतलब दिन एक दिनको लागि होइन क्या, मैले यो काम गरेर चाहिँ मेरो टाइम मात्रै वेस्ट भयो छ्या, मैले गर्नु हुँदैन थियो जस्तो।
ए ए ए छैन, त्यस्तो त लागेको, त्यस्तो टाइम वेस्ट गरेँ भन्ने त लागेको छैन।
ठिक छ, त्यो पनि राम्रो
सबै अब केही न केही सिकेँ नै होला जस्तो लाग्छ। अब बिबिएस जोइन गर्दाखेरि अब त्यतिखेर चाहिँ सोचेँ होला, अब यत्रो टाइम मैले यत्तिकै पढेँ, लास्टमा केही न केही भन्ने चाहिँ लाग्यो होला। तर अब त्यतिखेर पनि केही न केही सिकेँ होइन, त्यता उतापट्टि अर्को IT गर्नुपर्छ भन्ने सोच त्यहीँबाट आयो होला, त्यस्तो लाग्छ। त्यस्तो रिग्रेटै गर्नुपर्ने दिन त छैन, अब आउँछ कि भविष्यमा थाहा छैन।
होइन, मतलब छ्या मैले टाइम वेस्ट गरेँ टाइपको। तपाईँको जीवनमा सबैभन्दा बढी महत्त्व राख्ने फ्यामिली मेम्बर? अघि चाहिँ फ्यामिलीभन्दा बाहिरको मान्छेहरू थिए, अब चाहिँ फ्यामिली मेम्बर क्या, जस्तै मम्मी बाबा र बहिनीमा सबैभन्दा इम्पोर्टेन्ट
अब माया चाहिँ बहिनीको नै अलिक धेरै लाग्छ होइन, तर इम्पोर्टेन्ट चाहिँ मम्मी हो फेरि, किनकि मम्मी बिना केही नै छैन क्या होइन, केही चल्दैन, केही कसैको पनि।
किन पनि भन्नु है? केही चल्दैन पनि होइन।
अब अरू अरू घरमा पनि त्यही नै हो होइन, आमाको माया आमाको साथ बिना त केही नै सम्भव हुँदैन जस्तो लाग्छ होइन। अनि जब मम्मीले अब यो कुरा हुन्छ नि त भनिसके सक्दाखेरिको आउने कन्फिडेन्स र ल है त जेसुकै गर मलाई केही मतलब छैन भन्नुको होइन, त्यो छुट्टा छुट्टै हुन्छ क्या। त्यो मनमा अब आँट्छु जस्तो हुन्छ नि त, आमाले ल गर छोरी हुन्छ भनिसक्दाखेरि एउटा कस्तो खालको आँट आउँछ भित्रैबाट होइन, ए मैले सक्ने रहेछु भन्ने, मलाई थाहा छैन है त जेसुकै गर मलाई मतलब छैन भन्नुभयो भने ला हुन्छ कि हुँदैन भन्ने खालको हुन्छ। तर मम्मी नै हो इम्पोर्टेन्ट चाहिँ।
ओके, हामी अर्को एउटा गेम खेलौँ है, रङ एन्सर ओन्ली।
रङ मतलब उल्टो एन्सर दिने अप्सन छ कि मैले उल्टो उल्टो दिनुपर्ने?
रङ एन्सर दिने क्या, उल्टा एन्सर दिने छैन, तपाईँलाई जे ठिक लाग्छ त्यही उल्टो एन्सर दिने, तपाईँको राइट एन्सर
ला फेरि दर्शकले नबुझ्नु होला है,
उल्टो एन्सर त बुझिहाल्नुहुन्छ नि।
उल्टो हो है यो एन्सर चाहिँ, मतलब करेक्ट एन्सर नभनेर उल्टो भन्नु पऱ्यो होइन।
जस्तो तपाईँको उल्टो एन्सर।
अब नाम सोध्यो भने मैले अरू नै केही, मेरो नाम त सन्ध्या,
तपाईँको नाम के हो? सन्ध्या। तपाईँ कति वर्षको हुनुभयो?
उल्टो दिने हो नि त, म 16, स्विट 16।
त्यो त नर्मल्ली केटीहरूले भन्ने नै एन्सर हो नि।
त्यसो भए 29।
त्यसो भन्दा चाहिँ बरु यसो रिलेटेबल हुन्छ होइन, किनकि उल्टो एन्सर भएन नि त। 16 त नर्मल्ली सबले स्विट 16 भन्ने क्या। अनि तपाईँले ग्रेजुएसन गर्नुभयो नि? छैन।
ए छैन, उल्टो एन्सर दिने होइन, छैन।
तपाईँले ग्रेजुएसन गर्नुभयो?
म त नर्मली अरे क्या,
तपाईँले ग्रेजुएसन गर्नुभयो नि, त्यही त तपाईँ फेल हुनुभयो।
यत्रो यत्रो होइन, यस्तो भन्नु पऱ्यो, यत्रो महँगो तिरेर पढेको छु होइन, नाइ भन्न पनि मन लागेन क्या, बल्ल बल्ल ग्रेजुएट भएको छु।
यो यस्तो हो क्या, यो रङ एन्सरमा तपाईँले राइट एन्सर दिनुभयो नि, तपाईँले पनिसमेन्ट पाउनुहुन्छ क्या।
ए ए ल फेरि फेरि रिस्टार्ट, थाहा थिएन नि त मलाई, म मिलाउँछु क्या अब।
नै हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तपाईँले रङ एन्सर दिनुपर्नेमा राइट एन्सर दिनुभयो होइन, अब तपाईँलाई पनिसमेन्ट।
होइन म अब ट्राई गरौँ न, फेरि अरू अरू क्वेसन दिनु न, म भनिहाल्छु।
ल ल ठिकै छ, फर्स्ट टाइम थियो होइन, यसमा मैले तपाईँलाई माफ गरेँ।
फर्स्ट टाइम।
तपाईँको फेभरेट खाना?
खाना ढिँडो।
चिया कि कफी?
कफी।
Wrong answer.
त्यही त चिया हुन्छ मलाई मनपर्ने त होइन।
त्यही रङ एन्सर भनेर मैले नि। तपाईँको जुत्ताको साइज?
32।
त्यो मलाई पनि ठिक हुँदैन, त्यो त मलाई पनि ठिक हुँदैन है।
अझै कम भन्नुपर्ने रहेछ।
ठिकै छ। मम्मी कि बाबा?
बाबा फेभरेट, बाबा पापा कि परी होइन।
बिचरा बाबाको कति चित्त दुख्छ होला क्या। इम्पोर्टेन्ट पनि मम्मी, रङ एन्सर पनि बाबा, अनि कति चित्त दुख्छ होला त्यस्तो भन्दा होइन।
अनि बाबालाई पनि थाहा छ, बाबालाई थाहा छ।
मम्मी कि बहिनी?
ला
यो पनि एन्सर दिइहाल्नु न।
बहिनी।
ठिकै छ, मतलब मम्मी।
अँ
रङ एन्सर कति इम्पोर्टेन्ट हुन्छ।
एज अ अब माया त लाग्छ बहिनीको पनि, तर अब त्यस्तै हो के गर्नु होइन, मम्मी भन्दा मम्मी होइन मम्मी नै हो नि त।
तपाईँ सिङ्गल हो कि
के चाहिँ
सिङ्गल हो कि रिलेसनसिपमा क्या, रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा सोधेको मैले।
उल्टो एन्सर दिनुपर्ने होइन? छु नि म त रिलेसनसिपमा छु।
बोयफ्रेन्डको नाम?
शाहरुख खान।
ए ओके ओके, कहिले त बिहे?
अब आउने असारमा। छ्या, यो त कस्तो लास्टै कमेडी भयो, कस्तो हो।
कमेडी नै गर्न खोजेको नि त। कस्तो गर्मी भएन? ओ my God. म
ठिकै छ, हामी अर्को पालि एसी राख्ने सल्लाह गरिरहेको छौँ यहाँ होइन।
हामीले त्यति त गर्नु पऱ्यो नि होइन, कन्ट्रिब्युसन्स, नत्र त हामीलाई यहाँबाट लगाइदिनु।
त्यति त गर्नु पऱ्यो नि। अब आएको गेस्टहरूलाई त सुविधा दिनै पर्यो।
त्यो सुविधा दिनुपर्छ होइन। ल अब हामी अर्को गेम खेलौँ है त। अर्को गेममा चाहिँ चुज गर्ने ल है त, चुज गर्ने।
के हो यो चाहिँ? चुज गर्ने? ए ल
यो चाहिँ तपाईँले दिएकै सल्लाह हो,
ल हस् हस् ल।
तपाईँले दिएकै सल्लाह हो होइन। सिरियल कि गीत?
सिरियल।
एडहरू कि म्युजिक भिडियो?
अब के को बेसमा यो?
होइन, मतलब तपाईँलाई काम गर्न सजिलो, कम्फर्ट।
सजिलो त एड हो, तर फेरि अब गीतहरू पनि गर्नै पर्छ किनकि इन्डस्ट्रीमा काम पनि देखाउनै पर्छ होइन। सजिलो चाहिँ एड हो किनकि एडमा म्युजिक भिडियोभन्दा अलिक धेरै पेमेन्टहरू पनि हुन्छ। एडै भनौँ न त, एड।
ओके, एडबाट कति कमाउनु भएको छ अहिलेसम्म?
अब यति उति यति उति त थाहा छैन, तर अब मन्थली भयो भने 4-5 वटा एड भयो भने हेरी हेरी हुन्छ।
एस्टिमेट?
अब जस राम्रै हुन्छ, म्युजिक भिडियोहरूभन्दा राम्रै हुन्छ एड।
सर्भाइभ गर्न सजिलै भइरहेछ।
सजिलै राम्रै छ।
अनि तपाईँको दुईटा प्रिय मान्छेहरू सरोज कि बिना?
बिना
जसले पनि सोध्ने क्वेसन यही हो होइन, कमन।
यो त सोध्नै पऱ्यो भन्नु न।
यो त सोध्नै पर्ने, नत्र कसरी सफल हुन्छ हाम्रो गेम होइन। हाम्रो सिरियलसँगै रिलेटेड सोध्छु म। इन्सपेक्टर आकाश कि सपना?
सपना।
ए ओके, मालती कि सपना?
मालती क्यारेक्टर।
होइन, सिमरनलाई त सपना नै प्यारो होला नि अभियसली।
क्यारेक्टरमा चाहिँ अब सपना नै प्यारो हुन्छ। अब म के सुप्रिया भन्दाखेरि चाहिँ त्यहाँ चुज गर्नु मन थियो।
त्यहाँनिर म होइन नि त।
अब एज अ सिमरन चाहिँ सपना नै।
त्यही सोधेको मैले। अनि अनुरोध कि शिशिर सर?
अनुरोध। अब एज अ क्यारेक्टर सायद शिशिर सर नै भन्छु होला होइन, किनकि आफ्नो दाइलाई नै चुज गर्छ होला, तर अनुरोध नै भन्छु किनकि अनुरोध त अनुरोधै हो नि त, कहाँ रिप्लेस गर्छु त म होइन, सिरियलमा होस् कि रियल लाइफमा होस् होइन।
रियलमा होस् होइन, अनुरोधको ठाउँ कसैले
तर अब यसो सोच्ने हो भने चाहिँ जस्तो भयो भने अब आफ्नो दाइको बच्चा पनि होइन होइन, रियल लाइफमा सोच्ने हो भने चाहिँ
हो त्यो हो क्या, त्यही भने मलाई त्यो हिजो हजुरआमा बोले कि कस्तो अपच भइरहेको थियो होइन, किनकि त्यो त आफ्नो नाति नै होइन, कसरी माया लाग्छ?
हो
लाग्दै लाग्दैन, अभियसली लाग्दैन। अनि त्यस्तो
तर पनि अनुरोध।
के भन्छ अरे, तपाईँहरूको रियल बन्डिङले गर्दाखेरि रिलमा पनि झन् राम्रो भइरहेछ। नुवाकोटमा सुटिङ कि काठमाडौँमा सुटिङ?
नुवाकोटमै त्यहाँको भाइब्स छुट्टै छ। अब दुःख त छँदैछ, तर पनि त्यहाँको भाइब्स,
यहाँ गर्दा पनि त दुःख त उयो
मामा माइजूको माया अलिकति भए नि रिफ्रेस हुन पाउँछौँ होइन नुवाकोट गएर।
हो, यहाँ चाहिँ लाग्दैन,
मोनोटोनस चाहिँ हुँदैनौँ नि त, जस्ट अब काम गरे पनि मामा माइजू हुनुहुन्छ, गफ गऱ्यो, राति पनि हामी काम सक्ने बित्तिकै सुत्दैनौँ नि त, गफ गऱ्यो होइन।
गफ गर्छौँ, बस्छौँ बाहिर आँगनमा सुत्नेदेखि लिएर सबै खाले हुन्छ होइन।
त्यही भएर पनि मामा माइजू त्यही भएर नुवाकोट
ओके, मकरे कि मालती?
क्यारेक्टरमा होइन। अब पहिले भएको भए चाहिँ मालती हुन्थ्यो होला होइन, अब अहिले त मक्करीसँग राम्रै बोन्ड छ नि त।
एकदम राम्रो छ।
अब केही कुरा सेयर गर्नु पऱ्यो भने फोन गरेर मक्करीलाई भन्छु होइन, अब मक्करी नै भन्नु पऱ्यो। राम्रो छ मक्करी।
ठिक ठिक।
मक्करी
दुईजना गएको क्यारेक्टरहरू हाम्रो रिया कि विनिता?
विनिता, किनकि रिया त भिलेनै हो नि त, रिया त मैले कहिले माया गरिनँ। अब विनिता भनेको त जस्तो भयो नि लास्टमा गएर मेरो दाइलाई सपोर्ट गरेको क्यारेक्टर हो, त्यही भएर विनिता। रियालाई त मैले कति पो भुतालेँ होइन, अहिले सम्झँदा पनि रिस उठ्छ त्यो क्यारेक्टर चाहिँ क्या, किनकि मक्कर भन्दा पनि अलिक ठुलो क्यारेक्टर हो नि त, मतलब भिलेन क्या होइन।
एज अ क्यारेक्टर भिलेनिक।
अनि मेरो दाइलाई यस्तो केटीले मन पराउने भन्ने खालको हुन्छ, त्यही भएर विनिता।
एउटै मान्छेले दुईटा क्यारेक्टर प्ले गरे हाम्रो के अरे तराईको मुक्ति यादव कि शिशिर शिशिर मुक्ति?
मुक्ति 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 अब क्यारेक्टर चाहिँ शिशिर नै होला होइन, किनकि मेरो दाइ हो नि त। तर मुक्ति चाहिँ मलाई एकदमै धेरै राम्रो लागेको क्या। अब त्यो छुट्टै दुःख थियो फेरि, त्यो कालो बनाउने, पसिना आउँछ, यहाँ सेतो देखिन्छ, यहाँ सेतो देखिन्छ होइन, त्यो छुट्टै दुःख थियो।
त्यो बनाउने, ओ my God. हो।
तर एकदमै त्यो क्युट क्या मुक्ति चाहिँ, भिलेन त भिलेन भिलेनै थियो, तर उसको छुट्टै समस्या थियो नि त लास्टली त। अनि कस्तो राम्रो लाग्ने क्या, कस्तो त्यो बोली चाली पनि कति राम्रो। अनि शिशिर दाइ हो जस्तो नलाग्ने क्या, मुक्ति नै हो जस्तो लाग्ने। राम्रो थियो त्यो क्यारेक्टर पनि।
अनि तपाईँहरूको आमा कि यता अर्जुनको आमा,
अर्जुन कहाँ भनेको गङ्गे काकी
मतलब गङ्गे काकी?
क्यारेक्टरमा त अब आफ्नै आमा मुटुको समस्याले बिचरा कस्तो हुनुभएको छ, फत्रे फत्रे परिरहनु भएको छ।
बाँकी आमा सिरियलको आमा
बाबा मेरो मतलब मेरो फेभरेट बाबा, एकदमै आफ्नै बाबा जस्तो लाग्छ, एकदम धेरै माया गर्नुहुन्छ मलाई पनि, छोरी नै जस्तो माया गर्नुहुन्छ।
है। मोहन दाई एकदमै आदरणीय दाई हुनुहुन्छ। एकदमै
त्यही भएर पनि अब आमा त माइत पनि जानुभयो नि त कति टाइम, आमासँग धेरै बस्न पाइएन, त्यही भएर बाबासँगै, बाबाले हुर्काउनु भयो, के गर्नु, बढाउनु भयो, पढाउनु भयो होइन, त्यही भएर।
धेरै टाइम बस्न पाइएन, बढाउनु भयो। हो, बाबा एकदम हिजो तर दुईजनाको एकदम राम्रो देखिरहेको थियो है।
बुढाबुढीको
है, कस्तो राम्रो क्युट देखिरहेको थियो क्या, त्यो चाहिँ राम्रो देखिरहेको थियो, एकदम दामी मजा आइरहेको थियो त्यो हेर्नलाई।
राम्रो भएको थियो।
साँच्ची नयाँ आउनुभएको क्यारेक्टरसँग कस्तो भइरहेछ त?
हाम्रो सन्ध्या
मलाई हिजो म्यासेज आइरहेको थियो क्या, के भएको यो धेरै सस्पेन्स भयो, प्लिज भनिदिनुहोस् भनेर।
नयाँ क्यारेक्टर आउनुभएको छ, अब भर्खरै खुल्दै नै छ होइन, भर्खरै आउनुभएको छ। अब को हो के हो, अब यो पोडकास्ट कहिले आउँछ होइन, ए हाम्रो पोडकास्ट चाहिँ कहिले रिलिज हुन्छ हो?
हामीलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन त्यो त। हाम्रो पोडकास्ट भोलिसम्मै हुन्छ होला,
ए भोलिसम्म। त्यही त, अब सन्ध्या को हो त हामीलाई पनि थाहा छैन।
हामीलाई पनि थाहा छैन।
अब म त कस्तो अन्यलमा थिएँ हेर्नु न, भाउजू लिएर आउँछ होला दाइले भनेको, भरे को केटी।
पुरै सक, को ल्यायो को ल्यायो,
अब आमा त बिचरा गएर आरती उतार्न थालिसक्नुभयो होइन, अब थाहा नै छैन को हो उहाँ, आइडियै छैन, अब के भन्ने।
ओहो केही छैन होइन। उहाँलाई चुज गर्न पनि कोही भएन अर्को मान्छे।
कोही भएन अहिले, अब थाहा नै छैन क्यारेक्टरमा त को हो के हो होइन। अब जस भिलेन चाहिँ नहोस् भन्ने चाहना छ मेरो चाहिँ होइन, इच्छा चाहिँ अब होस्।
बाँकी त
अब धेरै नै लाइफमा प्रब्लमहरू आइसक्यो नि त होइन, अब फेरि त्यो क्यारेक्टर पनि दुखै दिन आयो भने फेरि अर्को झमेला हुन्छ, त्यो चाहिँ नहोस् भन्ने लागिरहेछ।
भइसक्यो, बढी भइसक्यो होइन। अनि तपाईँलाई हामीले गर्ने भनेको सिरिजसँग चाहिँ कतिको एक्सपेक्टेसन छ त, झुट नबोली भन्नुपर्दा?
सिरिज अब म खासै सिरिज हेर्दिनँ, हजुरलाई थाहा छ होइन। अब हजुरले भनेअनुसार चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है। अनि कथाहरू मलाई भन्नुभएको छैन, कुन चाहिँ वाला भन्नुभयो अरे?
कथा चाहिँ तपाईँलाई कस्तो लाग्यो? भने सिरिजको कथा भने त मैले
ए अँ मैले थाहा पाएँ। अनि लास्टमा यसरी इन्ड हुन्छ अनि यसरी गर्ने भनेर राम्रो हुन्छ जस्तो लाग्छ। अब सिरियल जस्तो हुँदैन नि त, मतलब रेगुलर आइराख्ने होइन, त्यो हुँदैन सिरिजमा। अब हामी एकैचोटि एउटा एक एपिसोड के भन्छ त्यसलाई, एउटा पर एपिसोड 10वटा एपिसोड सकिन्छ होइन।
पर एपिसोड नै हुन्छ, तर 10वटा जस्तो एपिसोड पछि सकिन्छ।
अब त्यो एकैचोटि खिच्छौँ होला सायद हामी, 10वटा एपिसोड नै सजिलो पनि हुन्छ। अनि अब कुन कुन टाइममा सेड्युल गर्ने त्यही अनुसार गर्दै जाने हो। अब त्यो एकैचोटि राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन होइन। अब बिस्तारै बिस्तारै राम्रो, अब त्यो हामीले कसरी प्ले गर्छौँ भन्ने कुरा हो जस्तो लाग्छ।
होइन, तपाईँलाई एक्सपेक्टेसन चाहिँ कतिको छ, मतलब काम?
स्टोरी त राम्रो छ होइन, अब त्यो इमेजिन एउटा गरिरहेको छौँ नि त, जस्तो यो लोकेसन हुन्छ होला, यो लुगा हुन्छ होला, यसरी गर्छौँ होला भनेर। अब त्यो चाहिँ त्यहाँ कतिको हामीले होइन प्रोफेसनल भएर काम गर्न सक्छौँ त्यही अनुसार होला जस्तो लाग्छ। तर स्टोरी चाहिँ मलाई राम्रो लागेको छ। जस दर्शकले त्यो एकचोटि हेरेपछि अब यो पछि के हुन्छ होला भन्ने खालको हुन्छ नि जुन, त्यो चाहिँ हुन्छ होला जस्तो लाग्छ।
तपाईँलाई विश्वास छ? किनकि मलाई डर लागिरहेछ क्या, मलाई विश्वास दिला गरिदियो भने गर्छु कि जस्तो पनि लागिरहेछ, अनि आँट आइरहेको छैन, डर चाहिँ लागिरहेछ।
राम्रो हुन्छ, के हुँदैन, राम्रो हुन्छ, राम्रो हुन्छ, गरौँ न, राम्रै हुन्छ।
म होमवर्क गरिरहेको छु।
सिजन भन्ने हुन्छ है, सिजन 1 सिजन 2।
सिजन 1 आउँछ, अनि इफ दर्शकहरूले मन पराउनु भयो र हेर्न चाहनुभयो भने सिजन 2 पनि आउँछ। अब भ्युज गइदिएन, हेर्न चाहनु भइदिएन भने त सिजन 1मै
सिजन 2 को लागि हामी नमस्ते, अब हामी के गर्नु होइन, अर्को पालि फेरि अर्को स्टोरी लिएर आउँछौँ।
अर्को स्टोरी लिएर आउँछौँ। सकेसम्म हामीलाई सिजन 2 बनाउनु छ, हाम्रो स्टोरी सिजन 2 को लागि पनि रेडी छ, तर अब के हुन्छ होइन,
ठिक छ, राम्रै हुन्छ, राम्रै बनाऊँ न, सुरुमै राम्रै हुन्छ भनेपछि राम्रै हुन्छ।
एक्सपेक्ट गरौँ। अनि तपाईँ त कति धेरै धार्मिक हुनुहुन्छ, हरेक धार्मिक हुनुहुन्छ नि त, मन्दिर गइराख्नुहुन्छ
धार्मिक मतलब अब त्यस्तो धार्मिक चाहिँ अझै बहिनी धेरै छ मभन्दा, जस्तो एकादशीको व्रत बस्ने होइन, योदेखि अब मैले चाहिँ कामहरू भएर पनि पहिला चाहिँ मैले बिहिबार बिहिबार व्रत बस्थेँ, पछि अब कामहरू हुने भयो अनि हेल्थले पनि दिएन क्या, अनि त्यो भएपछि चाहिँ जे हुन्छ अब मनमै सफा हुनुपर्ने रहेछ होइन, मन राम्रो भएपछि भगवान्लाई सम्झेपछि हुने रहेछ।
धेरै।
अब अहिले पनि कहिलेकाहीँ मन आत्तियो यस्तो यस्तो भयो भने चाहिँ भोलि मन्दिर गइहाल्छु भन्ने सोच्छु क्या।
अनि एकदमै अब त्यो के भन्छ त्यसलाई विश्वास गर्नु हुँदैन भन्छ कि, जस्तै कसैले बाटो काट्यो अथवा केही भयो भने विश्वास गर्नु हुँदैन भन्छ नि, तर अब मलाई चाहिँ मनमा त्यो विश्वास नगरे नि अलिअलि चिसो चाहिँ हुन्छ क्या, ला केही नराम्रो भइ पो हाल्ने हो कि भन्ने खालको चाहिँ मनमा भइरहेको छ। त्यो चाहिँ अब हुँदैन, त्यसो विश्वास गर्नु हुँदैन भन्छ, अब मन नै त हो, मन नै नमानेपछि के गर्ने होइन, त्यस्तो चाहिँ हुन्छ।
के गर्ने?
तर जस भगवान् हुनुहुन्छ भन्ने चाहिँ लाग्छ होइन, भगवान् हुनुहुन्छ र हामीसँग छौँ।
होइन, जस मैले देख्दाखेरि तपाईँ धार्मिक देखिनुहुन्छ, मन्दिर गइराख्नुहुन्छ, पूजापाठ गरिराख्नुहुन्छ, अनि यस्तो कुराहरू यो भनेको त पोजिटिभ हो नि त मान्छे एकदम धेरै, अनि यो चिजहरू देख्दा खुसी लाग्छ।
गइरहेको छु। हो। त्यो एकदम अब त्यो ठाउँमा गइसकेपछि, मन्दिर गएपछि एकदम धेरै पोजिटिभ भाइब्स होइन, त्यो शक्ति खालको हुन्छ नि, आफूलाई सबै कुरा ठिक छ भन्ने खालको लाग्छ, अनि त्यही भएर पनि जान्छु। अनि सबै कुरा अब जे जे लाइफमा भइरहेको छ त्यसको लागि एकदम धेरै खुसी पनि छु होइन। यहाँसम्म आइसक्दाखेरि अब त्यो सबै भगवान्लाई thank you पनि भन्नु पऱ्यो होइन, त्यही भएर पनि म अलि धेरै केही हुने बित्तिकै गइहाल्छु।
ठिक छ। अनि कसैले तपाईँको बारेमा नराम्रो, एकदम नराम्रो भनेको सुन्दा कस्तो लाग्छ तपाईँलाई? त्यो अनुभव पनि सुनाउनुहोस्।
अब नराम्रो त लागि नै हाल्छ होइन, आफ्नो बारेमा नराम्रो सुनिसक्दा त कसलाई राम्रो लाग्छ र,
मतलब भएको सुन्दा त केही भएन, नभएकै सुनिसक्दा।
नभएको पनि अब गएर मलाई क्लियर गर्न पनि मन लाग्दैन क्या होइन। मैले चाहिँ यो किन भन्नु होइन, अब सोच्नेले सोच्नु नि, होस् अब आफू ठाउँ ठिक, मतलब आफ्नो ठाउँमा ठिक छँदैछु होइन, मैले के सोचिरहेको छु भन्ने कुरा मलाई थाहा छँदैछ, त्यही भएर त्यो न्यु खोज्नुभन्दा बरु ह्या होस् है भनिराखोस् जस्तो लाग्छ मलाई चाहिँ। त्यो झगडा गर्न मन लाग्दैन क्या, किन यस्तो भन्नुभएको तपाईँले, किन यस्तो सुनाउनु भएको, यस्तो हुँदैन भएको कुरा भन्न चाहिँ मन लाग्दैन
भनेपछि तपाईँ अन्याय सहनेमा पर्नुहुन्छ।
होइन। अब त्यो कुरा गर्नेको चाहिँ नि जति नै जे गरे पनि लास्टमा गएर कुरा गरेरै बस्छन् क्या होइन।
त्यो चाहिँ हो, तर थाहा छ हामीले गएर क्लियरै गरिसक्दा पनि त्यो मान्छेले सोचेको सोच परिवर्तन हुँदै हुँदैन।
क्लियरै गरिसक्दा पनि हुँदैन क्या। अनि त्यो बेकार हामी गएर कुरा गरेर त्यो गर्नु भनेको हाम्रो टाइम वेस्ट हो क्या। त्यो टाइममा त हामी अरू काम गर्न सक्छौँ नि होइन।
एकदम।
अब उनीहरूको कामै त्यही हो क्या, आज एउटाको गरेँ, अब मैले वास्ता गरिनँ होइन, भोलिको अर्कोको गरेँ, अब अर्को त न्यु खोज्न जाला, सबै त अब हामी जस्तो हुन्छ भन्ने हुँदैन। अनि न्यु खोज्न गयो, अनि यो त न्यु खोज्न आयो नि यसले, त्यस्तो फेरि त्यही कुरामा त्यो हुन्छ क्या।
त्यही कुरा थपेर अर्कोतिर।
मैले त्यही भएर गर्दै नगर, वास्तै नगर। अब धेरै नै गरिसक्दा त एक लेभल नै पुगिसक्दाखेरि त सहन पनि हुँदैन, तर त्यो मान्छेको नेचर नै हो अरूको कुरा गर्ने जस्तो पनि लाग्छ, अनि होस् जस्तो लाग्छ।
हुँदैन।
नराम्रो त लागिहाल्छ, तर पनि अब त्यो नेगेटिभ कुराहरूलाई चाहिँ अलिकति टाढै राख्नुपर्छ भन्ने खालको सोच्छु। त्यो कुनै कुनै ठाउँमा राम्रो पनि हो, कुनै कुनै ठाउँमा चाहिँ किन सहिरह जस्तो पनि हुन्छ। त्यो सिचुएसन अब डिफ्रेन्ट डिफ्रेन्ट हुँदा डिफ्रेन्ट डिफ्रेन्ट केस हो।
डिफ्रेन्ट डिफ्रेन्ट केसहरूमा सहेको राम्रो पनि हुँदैन सधैँभरि होइन।
बोल्नुपर्छ, यस्तो गर्नु हुँदैन भन्ने पनि हुन्छ।
मलाई आज के लागिरहेछ भने मैले मान्छेहरूले, दर्शकहरूले नथाहा पाएको आभालाई थोरै भए पनि निकाल्न सकेँ कि जस्तो लागिरहेछ।
अलिकति
रेगुलर क्वेसनभन्दा डिफ्रेन्ट गरेर केही हदसम्म।
जे होस् मेरो कुराहरू होइन, नर्मली अरू बेला हुने कुराहरू र आजको अलिक डिफ्रेन्ट छ।
सधैँभरि सेम क्वेसन हुन्छ होइन। अनि तपाईँलाई कस्तो लाग्यो त मसँगको यो गफ गाफमा?
एकदम धेरै खुसी लाग्यो। अब एकदम राम्रो होस् हजुरको, हजुरलाई बेस्ट विसेस होइन। सुरुमै एज अ गेस्ट मलाई बोलाउनु भयो, एकदमै खुसी लाग्यो मलाई चाहिँ होइन। राम्रो होस् भन्छु, अब के भन्नु, राम्रै हुन्छ, राम्रो लाग्यो।
होइन, मतलब कस्तो लाग्यो तपाईँलाई हाम्रो कन्भर्सेसन होइन, अन्तभन्दा केही different?
अब यो हजुरको फर्स्ट टाइम हो, बिस्तारै बिस्तारै अब यति धेरै प्र्याक्टिस गरेर रिसर्च गरेर आउनुभएको रहेछ होइन, त्यसमा चाहिँ मलाई एकदम धेरै खुसी लाग्यो। अनि अब बिस्तारै हजुरलाई बानी पर्छ, तर कन्फिडेन्सहरू सबै कुरा एकदम राम्रो लाग्यो।
Thank you, thank you, thank you. मेरो
अब यो सिजन 1 होला, अब सिजन 2 मा फेरि मलाई बोलाउनु।
प्लिज तपाईँ त आउनै पर्छ नि, यो त अब हाम्रो प्र्याक्टिस जस्तो भयो होइन, सेकेन्ड टाइम फेरि आउनुपर्छ अर्कोचोटि होइन।
हुन्छ।
यस्तो हाम्रो फेरि भेट हुनुपर्छ, गफ गाफ हुनुपर्छ। हाम्रो भेट त भइरहेको छ, तर दर्शकले देख्ने गरी पनि भेट हुनुपर्छ होइन, मलाई त्यस्तो लाग्छ।
त्यही त, अब छिटै हाम्रो कामहरू आउँदैछ, छिटै
हाम्रो सिरिजको बेलामा फेरि एकचोटि त भेट्नु पऱ्यो, कुरा गर्नु पऱ्यो होइन।
फेरि भेट्नु पर्यो।
गीतहरू पनि आउँदैछन् हाम्रो, यसपालि मैले प्रड्युस गरेको गीत आउँदैछ। तपाईँ किन हाँस्नु भएको मलाई नपत्याएर?
होइन, आफूले प्रड्युस गर्नु भन्नु मलाई थाहा छ नि, हो नि।
अब मैले प्रड्युस गरेको होइन त, दर्शकलाई त थाहा छैन नि त, म हो प्रड्युसर भनेर भन्नु पऱ्यो। ला झन्डै हाम्रो क्यामराम्यान लडेर
मलाई त्यता हेर्नु पनि भएको छैन क्या, अब कस्तो चकचक गरिराख्नुहुन्छ फेरि।
झन्डै लड्नु भएको क्या। लड्नुभयो भने, उहाँ लड्नुभयो भने म पनि लड्छु हेर्नु। यसै त हामीलाई हेर्दा जम्ला जस्तो देखिन्छ, देखिँदैन?
त्यस्तो नभन्नु।
आमालाई हँसाउने एउटा कुरो छ आँगनमा,
छ्या। मलाई त कस्तो खालको।
आँगनमा मलाई भन्न नि आएन प्रपरली।
अहिले अलिकति त्यो टोन मिलेन, मजाले भन्नुभएको थियो त्यो बेला।
जस रमाइलो भयो, thank you, thank you आउनुभयो, एकदम खुसी लाग्यो।
रमाइलो भयो हजुर पनि एकदमै धेरै, मलाई पनि एकदम खुसी लाग्यो। हस्, अब
यस्तै यस्तै गफ गफ फेरि फेरि गर्न पाइयोस्।
बिस्तारै बिस्तारै गिफ्ट पनि
म त्यो राख्नेवाला छु यो आज फर्स्ट होइन, मैले साँच्ची सोचेको छु त्यो चाहिँ।
जस्ट जिस्केको मात्रै हो मैले।
अब तपाईँ त आफ्नै हो नि त, तपाईँलाई गिफ्टको आवश्यकता पर्दैन। तपाईँ गाली गरिसक्दा पनि राम्रो बुझ्ने मान्छे, अब तपाईँको के चिन्ता गर्नु र अरू अरूको लागि चाहिँ मैले गिफ्ट पनि सोचेको छु।
मतलब गिफ्ट एज इन केही हुन्छ नि, टोकन अफ लभ जस्तो केही हजुरले रेडी गर्न जस्ट मैले भनेको।
मैले साँच्ची सोचेको छु। मैले केही सोचेको छु, अब त्यसको लागि अब यसो अलिकति मलाई थाहा नै छैन, फर्स्ट हो नि त, अनि के हो के हो कस्तो हो
तर राम्रो भयो, रमाइलो भयो, टाइम बितेकै थाहा भएन, कति 1-1.5 घन्टा भइसक्यो होला होइन, थाहा नै भएन।
भयो होला, खै कुन्नि कति भयो केही थाहा छैन।
जस्ट रमाइलो भयो अब।
Thank you, thank you, अब आउनुभयो, धेरै धेरै धन्यवाद भन्दै हामी बिदा हुन्छौँ।
हस् हस् so much.
नमस्ते।